व्यक्तिगत परिचय दिँदा मैले 2042 सालदेखि नेपाली चलचित्रमा सहायक निर्देशकको रूपमा र हिन्दी फिल्महरूमा अनि भोजपुरी फिल्म, त्यसै गरी बाङ्ला फिल्ममा सहायक निर्देशकको रूपमा काम गर्दै पछि नेपाली फिल्ममा प्रवेश गरेँ। 2049 सालदेखि मैले आफूले स्वतन्त्र रूपमा निर्देशन सुरु गरेँ। मेरो पहिलो फिल्म मैले पृथ्वी भन्ने फिल्म बनाएँ, जसमा लेखक, कथा, पटकथा, निर्देशन मेरो आफ्नै रह्यो। त्यसपछि मैले दोस्रो चलचित्र सिमाना भन्ने बनाएँ। सिमानामा पनि मैले कथा, पटकथा, संवाद लेखेँ। त्यसबाहेक अन्य केही चार पाँचवटा अरू फिल्महरू बनाएँ र मैथिली भाषाको एउटा फिल्म डाक्टर राजेन्द्र विमलको कथामा हम्सा चलल परदेश भन्ने फिल्म पनि बनाएँ र केही समय फिल्म कलेजमा पढाएँ, कलेज अफ फिल्म स्टडिजमा पढाएँ र नेपालमा चलचित्र सम्बन्धी पुस्तकहरूको प्रकाशन नभएका कारणले मैले चलचित्र कला र प्रविधि, फिल्म निर्माण र निर्देशन अनि विश्व प्रसिद्ध फिल्म निर्देशक सत्यजित रेमाथि रे the man of cinema भन्ने फिल्म पुस्तक लेखेको छु। त्यसबाहेक मेरो लेखनको अन्य क्षेत्रमा अब रुचिले म कहिलेकाहीँ कविता, निबन्ध पनि विशेष गरेर म निसंस्मरण लेख्ने गर्छु अनि कहिलेकाहीँ जानेको र अलिकति बुझेको आधारमा रेडियोमा कहिलेकाहीँ पुराना गीतहरूको कार्यक्रम सञ्चालन गर्दै आएको यही अनुभवहरू छ। र सबै क्षेत्रमा भए पनि मैले आफूलाई सक्रिय रूपमा आफूले लाभ लिएको क्षेत्र चाहिँ चलचित्र नै हुन आयो। अनि नेपालमा निजी क्षेत्रबाट चलचित्र बन्न सुरु भए यता 2039 सालदेखि नै चलचित्र सम्बन्धी विभिन्न प्रकोष्ठहरूको अध्ययन, अनुभव अनि काम गर्ने श्रृङ्खला सुरु भयो। अब आजको हाम्रो यो बैठकमा मैले तपाईँले दिनुभएको विषयअनुसार साहित्य र सिनेमाको सम्बन्ध अन्तर्राष्ट्रिय र नेपाली सिनेमाको सन्दर्भसँग जोड्दै हामी कुराकानी गर्दैछौँ। अनि सेसन कसरी जान्छ मलाई त्यो चाहिँ अलिकति सुवर्णजीले भनिदिनु भयो भने राम्रो हुन्थ्यो। मैले कति मिनट बोल्न पाउँछु र कति मिनटपछि हाम्रो के के हुन्छ?
सुवर्णजीको म्युट छ जस्तो छ प्रकाशजी। हामी चाहिँ 35 देखि 40 मिनट बढीमा यो वक्तालाई समय दिन्छौँ र त्यस पछाडि चाहिँ प्रश्न उत्तरको सेसन हुन्छ।
हस्,
उत्तरमा चाहिँ त्यही तपाईँको प्रेजेन्टेसनमा रहेका अथवा प्रसङ्गले जोडिने विषयहरूमा यहाँहरूलाई प्रश्न आउनेछ, त्यस पछाडि हामी छलफल अगाडि
हुन्छ। उसो भए अब सुरु गरौँ होइन त?
हस् हस्।
सबैसँग अनुमति लिएर सुरु गरौँ। संसारका सबैभन्दा नयाँ कलाहरूमध्ये सबैभन्दा नवीनतम कला भनेर सिनेमालाई चिनाइन्छ। सिनेमा नयाँ कलाहरूको जन्मस्थान मानिने फ्रान्सको प्यारिसमा यसको जन्म भयो सन् 1895 डिसेम्बर 28 तारिकका दिन। दुई दाजुभाइ अगस्टे लुमेर र लुई लुमेरले पहिलो सिनेमा बनाए। 57 सेकेन्डको सिनेमा थियो जसमा आवाज थिएन, केवल चलायमान दृश्य थियो। त्यो सिनेमाको नाम थियो A Train Arrival to Station। यो सिनेमा 1895 डिसेम्बर 28मा फ्रान्सको प्यारिसको होटल ग्रान्ड क्याफेको बेसमेन्टमा प्रदर्शन भयो र यो त्यति बेला गनिएको आधारमा 80 जनाभन्दा बढी मान्छेले यो फिल्म हेरेका थिएनन्। यो 70देखि 80 बिचका मान्छेले हेरेका थिए। त्यति बेला फिल्मको प्रदर्शन गर्दाखेरि त्यो रिलको चक्का चाहिँ घुमाउनु पर्ने, हातले चलाउनु पर्ने हुनाले त्यो घस्रन शक्तिले गर्दा त्यो रिल छिटै ज्वलनशील पदार्थ भएर जल्ने हुने गर्थ्यो। यही सिनेमा लिएर यो ए ट्रेन अराइभल स्टेसन यो सामान्य सिनेमा छ, यो सिनेमा पनि होइन, अहिले हामीले भन्दा यो डकुमेन्ट्रीसँग जान्छ। एउटा रेल आएर रोकिन्छ, केही मान्छे महिला पुरुषहरू ओर्लिन्छन् र आफ्नो कामतिर जान्छन्, त्यति एउटा दृश्य छ। यो छायाङ्कन गर्न र यो चलायमान चलचित्रलाई यतिसम्म ल्याउनका लागि विश्वका धेरै राष्ट्रहरूले मेहनत गरेका थिए। हङ्गेरीबाट एडल्फ जुक्लर, अमेरिकाबाट थोमस एल्भा एडिसन, त्यसै गरी अमेरिकन बायोग्राफ कम्पनी, फ्रान्सका लुई लुमायर र अगस्ते लुमायर, त्यसबाहेक अन्य वैज्ञानिकहरू पनि यसमा लामो समय काम गर्दै आएका थिए।
त्यो 56देखि 57 सेकेन्डको त्यो film a train arrival to station प्रदर्शन भएपछि लगत्तै 1896 यो फिल्म प्रदर्शन भयो र भारतको मुम्बईको होटल वाट्सन, जुन अहिले अस्तित्वमा त्यो होटल छैन, त्यो होटलमा आएर यो फिल्म प्रदर्शन भएपछि एसियाका धेरै फिल्म प्रदर्शक, लेखक, निर्देशकहरूले त्यो फिल्मलाई हेरे। अब रमाइलो एउटा कुरा सुरु गरौँ। यो फिल्म सुटिङ हुँदा यो फ्रान्सका दुई दाजुभाइले बनाएका हुन्, तर यो फिल्म सुटिङ हुँदा रेल आएर रोकिनु पर्ने हुनाले रेल चिप्लेर टाढा जाला भनेर त्यो रेललाई नै पहिला व्यवस्थित गर्नु पर्यो। रेललाई व्यवस्थित गर्नका लागि यी दुई दाजुभाइले रेललाई घचेडेर लान मिल्ने चिप्लो ढुङ्गा भएको ठाउँ खोजे। त्यो ढुङ्गा कहाँ पाइयो भने इटालीमा पाइयो र इटालीको त्यो एउटा ठुलो ढुङ्गामा रेललाई राखेर रेललाई पछाडि ठेलेर छायाङ्कन गरियो। त्यो ढुङ्गाको बारेमा अन्यत्र पनि चर्चा हुन्छ। यो विश्व प्रसिद्ध चित्रकार, मूर्तिकार माइकल एन्जेलो एन्टोनियोले पनि यो ढुङ्गा लगेर मूर्तिहरू बनाएको भन्ने कुरा पनि कहीँ कहीँ चर्चा भएको पाइन्छ। र यो ढुङ्गामाथि छायाङ्कन हुँदै गर्दा त्यति बेलाका प्रसिद्ध दैनिक पत्रिकाहरूले केसम्म लेखे भने, कार्टुन बनाए भने, सानो बाघले ठुलो बाघलाई झम्टिँदैछ भनेर व्यङ्ग्य पनि बनाए। त्यो किन बनाए भने रेल चाहिँ ठुलो बाघ अनि फिल्म खिच्ने क्यामेरा चाहिँ सानो बाघ, अनि सानो बाघले ठुलो बाघलाई खान खोजे जस्तो देखियो भनेर त्यति बेला त्यो कार्टुन चित्र आएको थियो। त्यसले चाहिँ सिनेमालाई मजाक गरेको थियो। म चर्चा गर्दै थिएँ अनि प्यारिसमा प्रदर्शन भएपछि यो भारतको मुम्बईको होटल वाट्सनमा यो फिल्म प्रदर्शन भयो। होटल वाट्सन जहाँ भारतको पहिलो राष्ट्रगान पनि हाम्रा नेपाली भाषी श्रीराम सिंह ठकुरीले सङ्गीत गरेर जनगण मन बेलायतका रानी एलिजाबेथ र जर्ज पञ्चम आउँदाखेरि रामसिंह ठकुरी छेत्रीले राष्ट्रगान प्रस्तुत गरेको होटल पनि त्यो होटल वाट्सन नै हो। र होटल वाट्सनमा त्यो फिल्म देखाइएपछि त्यसको पहिलो असर चाहिँ भारतीय मूलका फिल्मकर्मीहरूलाई, फिल्म हलवालाहरूलाई त्यो फिल्म भन्ने चिजले आकर्षित गर्यो। 1895मा फिल्म त आयो, तर फिल्म देखाउने हलहरू थिएन, फिल्म रिलिज गर्ने माध्यमहरू थिएन, हेर्न आउने दर्शकहरू थिएनन्। त्यति बेला देखाइएको फिल्मको रिलको नाम चाहिँ किनेटोस्कोप भनिने थियो। त्यो किनेटोस्कोप चाहिँ धेरै बेर फिल्म चल्दाखेरि त्यो ज्वलनशील पदार्थ जलेर कहिलेकाहीँ त्यो फिल्म देखाउँदै गरेको कोठा नै आगो लागि हुन सक्थ्यो र भयो पनि। यसरी फिल्म देखाउँदा देखाउँदै हलमा आगो लागि भएर मान्छे मरेपछि फेरि केही समय यो 1895को 5-6 वर्षपछि फिल्म देखाउन सामाजिक रूपले प्रतिबन्ध पनि लगाइएको थियो। त्यसरी फिल्मलाई त्यो बेला बाधा पर्यो। अनि फेरि वैज्ञानिकहरू बसेर चर्चा परिचर्चा गरेर फेरि नयाँ शैलीमा गएपछि अनि जोसेफर निप्के र अन्य अनुसन्धानकर्ताहरूले फेरि अर्को शैलीको क्यामेरा रिल तयार पारेर त्यसलाई फेरि सिनेमाथेक भन्ने एउटा शैली अर्को उपकरण ल्याएर त्यसपछि छायाङ्कन गरेर देखाउन थालियो। यसरी सिनेमा सुरु हुँदै गएपछि 1902-3 को हाराहारीमा यो फ्रान्सका एकजना जादुगरले जर्ज मेलिस भन्नेले आफ्नो जादुको शैलीमा 10 टाउको भएको, धेरैवटा हात भएको महिला भन्ने फिल्महरू बनाए। त्यो फिल्मले गर्दा अलिअलि दर्शकहरू बिस्तारै बिस्तारै आकर्षित भए। यो शैलीले फिल्म बन्दै गयो, तर फिल्मले खासमा दर्शकलाई प्रभाव पार्न सकेन। किन सकेन भने यसमा संवाद वा बोली थिएन, भाषा थिएन, ध्वनि थिएन। त्यो नहुने बित्तिकै त्यो एउटा मुख चलचित्र हेरेर मान्छे फर्किने क्रम सुरु भयो। अनि यति बेलासम्म सिनेमा रुसमा, हङ्गेरीमा, डेनमार्कमा, इटालीमा बन्न सुरु भइसकेको थियो, तर कसैले पनि ध्वनि कसरी ल्याउने यो फिल्ममा भन्ने कोसिस गरेका थिएनन्। इस्वी सम्वत 1926मा एलन क्रसल्यान्ड भन्ने एउटा फिल्मकर्मीले the jazz singer भन्ने फिल्म बनाए। The jazz सिङ्गरमा चाहिँ उनले के गरे भने टुक्रा टुक्रा ठाउँमा जहाँ जहाँ सङ्गीतको प्रयोग हुन सक्थ्यो त्यहाँ त्यहाँ उनले वाद्यवृन्द सङ्गीतको प्रयोग गरेर फिल्ममा ध्वनिलाई ल्याए। त्यसपछि ध्वनि आएपछि ठुलो चुनौती भयो। चुनौती दुई अर्थमा भयो।
पहिलो कुरो त जसको आवाज राम्रो थिएन ती कलाकारले काम पाउँदैनन् भन्ने हल्ला भयो एक। दोस्रो अर्को चुनौती के आयो भने जनसङ्ख्याको आधारमा ठुलो मुलुक, भूमिको आधारमा ठुलो मुलुक रुस थियो त्यति बेला। रुसलाई के चिन्ता भयो भने अब फिल्ममा भाषा आउन थाल्यो भने भाषा अङ्ग्रेजी बलियो छ, अङ्ग्रेजी भाषाले नेतृत्व गर्यो भने सम्पूर्ण फिल्मको बागडोर चाहिँ अमेरिकाले लान्छ भनेर रुसलाई चिन्ता भयो। रुसका केही फिल्म निर्देशकहरू सन् 1916 का हाराहारीदेखि नै रुसमा लेनिनले नेसनलाइज गरिसकेपछि तीनजना निर्देशकहरू जिगा भर्तोव अनि त्यो कुलिसाओ, आइन्स्टाइन जस्ता निर्देशकहरूलाई लिएर उनले यो भ्लादिमिर ई लेनिनले फिल्मलाई राष्ट्रियकरण गर्नुपर्छ भनेर उनले फिल्म सम्बन्धी अध्ययन केन्द्र खोलिसकेका थिए। तर रुसको त्यो चिन्ता हुँदाहुँदै पनि फिल्ममा ध्वनि आयो। ध्वनि आएपछि स्वभावतः फिल्मको प्रमुख मक्का वा राजधानी वा शक्ति केन्द्र नै अमेरिका हुन गयो र अमेरिकामा स्टुडियो परम्परामा फिल्म बन्न सुरु भयो। त्यसपछि आवाज चाहिने भयो, कलाकारलाई बोल्न जान्ने हुनु पर्यो, भाषामा पकड हुनु पर्यो। यी सबै कुराको चुनौती आएपछि पहिले आएका कलाकारहरूले बिस्तारै ठाउँ छोड्दै गयो अनि नयाँ पुस्ताका अन्य कलाकारहरू जसको आवाजमा घनत्व भएको, आवाजमा मिठास भएका त्यस्ता कलाकारहरू आउन थाले। अनि फिल्ममा भाषाको प्रवेश भएपछि बिस्तारै अब साहित्यिक पुट अनि कथाको कुरा, संवादका कुरा आउन थाले। तर यो प्रविधि कहिले आएर बलियो भयो भने सन् 1940मा RKO pictures भन्ने एउटा कम्पनीबाट अर्सन वेल्स भन्ने एकजना फिल्म निर्देशकले एउटा फिल्म बनाए। त्यो फिल्मको नाम थियो सिटिजन केन। सिटिजन केन भन्ने फिल्म चाहिँ एउटा प्रसिद्ध पत्रकार, जसलाई अहिलेको भाषामा भन्दाखेरि मिडिया टाइकुन भनिन्छ, मिडिया टाइकुन चार्ल्स फोस्टर केनको जीवनीमा आधारित थियो त्यो फिल्म। र त्यो फिल्म सिटिजन केन आएपछि मान्छेले सिनेमालाई अलिकति साहित्यिक दृष्टिकोणले हेर्नुपर्छ भन्ने मान्यता राखे। सिटिजन केन जम्मा 18-19 पानाको एउटा कथा थियो, त्यसलाई अर्सन वेल्सले हर्मन जे म्याखोइजसँग मिलेर त्यसलाई पटकथा बनाए, संवाद लेखे अनि त्यसलाई सुटिङ गर्ने एउटा दृश्यावली बनाए। यी विभिन्न शैलीबाट त्यो फिल्म बनेपछि अनि त्यो फिल्म आजसम्म पनि 1940देखि सन् 2020सम्मको समयसम्म पनि हरेक 10 वर्षमा उत्कृष्ट फिल्म कुन हो भनेर छान्दा साइट एन्ड साउन्ड भन्ने म्यागजिनले त्यो फिल्मलाई उत्कृष्ट एक मध्ये पार्छ। मलाई लाग्छ यो 50 वर्ष त्यो फिल्मको जुन श्रेणी थियो, पहिलो श्रेणी मानिन्छ, त्यहाँबाट त्यो फिल्म तल कहिले झरेन। र अर्सन वेल्स नै मेरो आफ्नो अध्ययनले हेर्ने हो भने सिनेमामा साहित्यिक कृतिमाथि फिल्म बन्नुपर्छ भनेर काम थालनी गर्ने नै उहाँ मान्नुहुन्छ। तर उहाँको योगदान चाहिँ साहित्यिक कृतिमा फिल्म बनाउनुमा धेरै महत्त्वपूर्ण छ। हाम्रो आज यो बैठकमा कुरा गर्दा, यो बातचितमा कुराकानी गर्दा के हुन्छ भने सिनेमालाई कसरी नाटकबाट सिनेमाकरण गर्ने प्रविधि सुरु भयो भन्ने कुरामा चाहिँ अर्को एउटा महत्त्वपूर्ण मान्छेको नाम आउँछ। त्यो मान्छेको नाम हो डेभिड वाक ग्रिफिथ, जसलाई DW Griffith पनि भनिन्छ। ग्रिफिथले फिल्मलाई तीन भागमा बाँडे, दृश्य, दृश्यांश र उपसर्ग, सिन, सर्ट र सिक्वेन्स। सिन चाहिँ एउटा पूर्ण लामो दृश्य भयो, अनि दृश्यांश त्यसको टुक्रा टुक्रा भाग भयो, एउटा दृश्यलाई टुक्रा टुक्रा पार्ने पद्धति भयो। अनि त्यो दृश्यलाई टुक्रा टुक्रा पारेर जुन दृश्यांश बनाइन्छ त्यसलाई पनि सानो सानोमा खिच्ने जुन प्रविधि उनले विकास गरे। र फिल्मले सबैभन्दा पहिला तिनवटा चिज ल्यायो। डेभिड वाक ग्रिफिथको सिद्धान्त अनुसार उनले नजिकबाट खिचिने कुनै पनि त्यो फ्रेमलाई चाहिँ क्लोजअप भन्नुपर्छ। जस्तो अहिले हामी आजकल पत्रिकामा पनि दुर्घटना सुर्घटना भएको फोटो आयो भने दुर्घटनाको दृश्य राख्छौँ र अनि सानो क्लोजअपमा भनेर ड्राइभरको फोटो राख्छौँ, चालक इनसेटमा भनेर हुन्छ, त्यो धेरैले देख्नुभयो होला। त्यो क्लोजअप विधि त्यसरी आएको हो ग्रिफिथको। अनि क्लोजअप कतिसम्मको हुन्छ त, जस्तो एउटा नङको मात्रै पनि क्लोजअप हुनसक्छ, अनि घडीको पनि क्लोजअप हुनसक्छ, एउटा मुखको पनि क्लोजअप हुनसक्छ, तर वस्तुको आयतन अनुसारको क्लोजअप फरक फरक हुन्छ। जस्तो हामीले हात्तीको क्लोजअप लियौँ भने, हात्तीको टाउको पुरा क्लोजअप लियौँ भने त्यो हात्तीको टाउकोमा कमिला छ भने कमिलाको क्लोजअप हुँदैन, किन कमिलाको चाहिँ लङ सर्ट हुन जान्छ। कमिला त हात्तीको टाउकोमा सानो एउटा जिरा मात्रै भयो। त्यसले गर्दा क्लोजअपको परिभाषालाई डेभिड वाक ग्रिफिथले फरक रूपमा व्याख्या गरे। क्लोजअप पछि दोस्रो उनले अर्को सर्ट ल्याए, त्यसलाई नाम दिए एमसियु भनेर, mid close up. Mid close up भनेको चाहिँ त्यो पात्र वा चरित्रको बसेको स्थिति, उसको पोजिसन कस्तो छ, त्यसलाई उनले खुट्टाको कहाँ छ पोजिसन, हात कहाँ छ, जिउ कसरी छ, बसेको छ कि उभिएको छ, ढल्केको छ कि, त्यो जनाउनेलाई चाहिँ मिड क्लोजअप भनियो। त्यसपछि आयो लङ सर्ट। लङ सर्ट भनेको त्यो चरित्र कहाँ छ, घरभित्र कि गार्डनमा छ कि पुस्तकालयमा छ कि हस्पिटलको बेडमा छ, त्यो टाढाबाट खिचिने त्यो लङ सर्ट आयो। त्यसपछि अब लङ सर्टको पनि थुप्रै मापदण्डहरू आयो, जस्तो कि एकदम एक्सट्रिम लङ सर्ट भनेपछि पोखराको फुलबारी रिसोर्ट होटल प्लेनबाट खिच्दाखेरि त एक्सट्रिम लङ सर्ट हुने भयो। फुलबारी होटल कहाँ छ भन्दा पोखरामा छ, पोखरा कहाँ छ भन्दा त फेरि गुगल म्यापबाट हेर्दा निकै टाढाबाट हेर्दाखेरि त निकै लामो सर्ट हुने भयो। यस्तो प्रविधि उनले विकास गरे डेभिड वाक ग्रिफिथले। उनले यो 1914बाट यो काम सुरु गरेका हुन्। ग्रिफिथले एउटा कुरा के भने भने सिनेमामा कथाभन्दा कथा भन्ने शैली नै प्रमुख हो, तर कथाभन्दा हामीले जसरी कुनै कुरा भन्दा सास रोकी रोकी भन्छौँ, जसरी सास रोकी सासलाई विराम दिइदिइकन कुनै पनि घटना कथा सुनाउँछौँ, त्यसरी नै फिल्ममा पनि कथा भन्दाखेरि क्यामेरालाई चाहिँ रोकी रोकिकन यसो खिचेर फेरि रोकेर फेरि खिचेर फेरि रोकेर त्यसरी भन्न सक्यौँ भने मात्र मान्छेले कथा बुझ्छ भनेर ग्रिफिथले भनेपछि ग्रिफिथकै शैलीमा फिल्महरू बन्न सुरु भयो। र त्यसलाई अघि मैले नाम लिएको व्यक्ति अर्सन वेल्सले सिटिजन केनमा त्यो कुरालाई प्रयोग गर्नुभयो। अब यो फ्रान्सबाट फिल्म बन्न सुरु भयो, अमेरिकाले यसलाई लिड गर्यो। अमेरिकाको पनि विशेष गरेर थोमस एल्भा एडिसनको अमेरिकन बायोग्राफ कम्पनी भन्ने थियो, एबिसी भनेर नाम राखिएको थियो। अमेरिकन बायोग्राफ कम्पनीबाट फिल्म बन्न सुरु भयो। अमेरिकन बायोग्राफ कम्पनीमा पनि थोमस एल्भा एडिसनसँग चारजना मान्छे थिए, जसमा एउटा मार्क सिनेट भयो, डेभिड वाक ग्रिफिथ भयो, अर्को ई सर्भिङ भन्ने भयो। त्यसमध्येमा मार्क सिनेटले चाहिँ के गरे भने यो चेस कमेडिज भन्ने थोमस एच इङ भन्ने पनि हुनुहुन्थ्यो त्यहाँ, Thomas H Inge, Mark Sennett, David Wark Griffith. अनि यो मार्क सिनेटले चाहिँ चेस कमेडिज भनेर कमेडी सुरु गर्नुभयो उहाँले। चेस कमेडिज भनेको चाहिँ चेसमा दुईवटा कलर हुन्छ, ब्ल्याक र white, black and white comedy सुरु गरे उनले। उनलाई फलो गरेर पछि चार्ल्स स्पेन्सर च्याप्लिन भन्ने आयो, जसको नाम अहिले फिल्म जगतमा चार्ली च्याप्लिनका नामबाट चिनिन्छ। चार्ली च्याप्लिन चाहिँ त्यही अमेरिकन बायोग्राफ कम्पनीको एउटा कलाकारका रूपमा आएका थिए। त्यसरी लस एन्जल्सको त्यो अमेरिकन बायोग्राफबाट यो सुरुवात भयो।
पैसा सस्तो
त्यसपछि अमेरिका सँगसँगै अरू देशहरूमा जस्तो रुसले पनि आफ्नो नयाँ नयाँ प्रविधिहरू अप्नायो। रुसले विशेष गरेर सम्पादन कलामा विकास गर्यो। अनि इटलीले पनि आफ्नो नव अभिव्यक्तिवाद भनेर न्यू एक्सप्रेसनिजमको विकास गर्यो। यसरी अनि हङ्गेरीले पनि गर्यो। हङ्गेरीमा विशेष गरेर एडल्फ जुक्लरहरू थिए। तर अरू मुलुकहरू जस्तो अब जापान, भारत, अन्य मुलुकहरूमा चाहिँ यसको प्रभाव अलिक ढिलै पर्यो। प्रसङ्गवश सिटिजन केनपछि अर्सन वेल्सले विश्व प्रसिद्ध उपन्यासकार फ्रान्स काफ्काको the trial भन्ने उपन्यास, हामी धेरैले त्यो द ट्रायलको चर्चा सुनेका छौँ। हाम्रा प्रसिद्ध साहित्यकारहरू चाहे बीपी कोइराला चाहे अन्य लेखकहरू काफ्काबाट धेरै प्रभावित जो जो हुनुहुन्छ उहाँहरूले द ट्रायलको धेरै चर्चा पनि गर्नुभएको छ। The trial चाहिँ अनि अर्सन वेल्सले फ्रान्स सरकारसित मिलेर अमेरिका र फ्रान्सको संयुक्त लगानीमा त्यो फिल्म बनाएपछि साहित्यिक कृतिमा फिल्म बन्ने परम्परा यस हिसाबले सुरु भएको मानिन्छ। त्यसपछि साहित्यिक कृतिहरूमा अन्य अन्य जस्तो अब रुडयार्ड किपलिङको कुरा किताबमा भयो, अनि यो के अरे हाम्रो विशेष गरेर यो सेक्सपियरका नाटकहरूमा अनि स्यामुअल बेकेटका किताबहरूमा यी फिल्महरूमा बन्न थाले। तर अब आजको हाम्रो विषयको मूल चर्चाको विषय चाहिँ साहित्यिक कृति र सिनेमाको सम्बन्ध कुरा गर्ने बित्तिकै साहित्यिक कृति जसरी लेखिएको हुन्छ त्यसलाई छायाङ्कन गर्दा निर्देशक आफैले फेरि साहित्यलाई बुझेको हुनु पर्यो। हाम्रो जस्तो मुलुकको एउटा दुर्भाग्य के भयो भने चलचित्र बनाउनेले हामी कहाँ साहित्य पढेका हुँदैनन्, साहित्यकारहरूलाई हाम्रो नेपाली चलचित्रसँग त्यति रुचि भएको देखिँदैन। यो कारणले गर्दा हामी कहाँ साहित्यिक कृतिमाथि फिल्महरू सफल भएका छैनन्। तर हाम्रो छिमेकी मुलुक भारत होस् वा जापान, जापानमा पनि 1950 भन्दा अगाडि नै आकिरा कुरोसावाले जापानका प्रसिद्ध लेखक रियोनोसुके आकुतागावाको कथा रसोमनमाथि फिल्म बनाए, त्यो महत्त्वपूर्ण फिल्म हुन आयो। त्यसै गरी उता स्विडेनका प्रसिद्ध फिल्म मेकर इङमार बर्गम्यानले पनि स्विडेनका थुप्रै लेखकहरू, नर्वेका लेखक इब्सेनको कथाहरूमाथि फिल्म बनाए। अनि रुसमा त पहिलेदेखि नै त्यो परम्परा थियो, त्यहाँ टल्स्टयको कथामा, म्याक्सिम गोर्कीको कथामा फिल्म बनि नै रहेका थिए। अमेरिकामा त्यो अमेरिकन फिल्म कम्पनीमै कैयौँ लेखकहरूले काम गर्न थाले, जसमध्ये एउटा प्रसिद्ध लेखक हामीले सम्झिन्छौँ आर्थर मिलर, जसको दुईटा नाटक अल my sons र डेथ अफ सेल्सम्यान विश्व प्रसिद्ध मानिन्छ। आर्थर मिलर एउटा फिल्म कम्पनीमा स्क्रिप्ट राइटरका रूपमा आबद्ध थिए। उनको पछि हलिउडका प्रसिद्ध अभिनेत्री हाम्रो मार्लिन मुनरोसँग वैवाहिक जीवन पनि भयो। यसरी हलिउडमा फिल्म इन्डस्ट्रीभित्र साहित्यिक लेखकहरूले प्रवेश गरेपछि त्यहाँ बलियो भयो। भारतको पनि अनौठो कुरा के छ भने भारतमा जब फिल्महरू बन्न सुरु गर्यो, भारतमा लेखकहरूको अवस्था सुरुमा राम्रो थिएन, किनकि भारतमा लेखकहरूलाई इज्जत गरेर ठुलो पदवी दिइएको भनेकै मुन्सी भन्नेसम्म पदवी दिइएको थियो। मुन्सी भनेको लेखनदासभन्दा माथि हो जस्तो लाग्छ मलाई। प्रेमचन्दलाई सायद पहिलोपटक मुन्सी प्रेमचन्दजी भन्ने पदवी दिएको थियो। तर फिल्ममा त लेखकको अवस्था त्योभन्दा पनि दयनीय थियो। फिल्ममा त लेखकलाई हरिजन जस्तो व्यवहार गरिन्थ्यो। अब हिरो हिरोइनलाई चेयर, बस्ने चेयर हुन्थ्यो, कफी चिया हुन्थ्यो, तर लेखक बिचरा एउटा कुनामा बसेर कलम समातेर लेखिरहेका हुन्थे। जब हिन्दी फिल्ममा पण्डित मोखोराम शर्मा, त्यसै गरी अमान साहब, अबरार अल्वी अनि कमाल अमरोही जस्ता लेखकहरूले प्रवेश गरे, उहाँहरू आएपछि अनि अर्का फिल्म निर्देशक, हिन्दी फिल्ममा एकदम नाम कमाएका निर्देशक गुरु दत्तले साहित्यिक कृतिहरूमा फिल्म बनाउन सुरु गरे, जसमध्ये एउटा उहाँको महत्त्वपूर्ण फिल्म मानिन्छ बाङ्ग्ला भाषाका प्रसिद्ध उपन्यासकार विमल मित्रको साहिब बीबी और गुलाममाथि उनले फिल्म बनाए। अब बम्बईमा बनेका साहित्यिक कृतिको फिल्मको चर्चा पछि गर्नेछु, तर बाङ्ग्ला भाषामा बनेर अन्तर्राष्ट्रिय जगतमा गएको साहित्यिक कृतिको एउटा महत्त्वपूर्ण फिल्म चाहिँ सत्यजित रेले बनाउनु भएको विभूति विभूषण बन्दोपाध्यायको कथामा आधारित, उपन्यासमा आधारित पाथेर पाञ्चाली नै एउटा सफल साहित्यिक कृतिमा बनेको फिल्म मानिन्छ। पाथेर पाञ्चाली बनाउन्जेलसम्म सत्यजित रेले कुनै फिल्म बनाउनु भएको थिएन। उहाँको पहिलो फिल्म नै पाथेर पाञ्चाली थियो र उहाँलाई पाथेर पाञ्चाली पढेदेखि नै त्यो फिल्म बनाउन मन थियो र उहाँले कसरी बनाउनु भयो भन्ने कुरा उहाँले एउटा आफ्नो आत्मकथात्मक एउटा कृतिमा लेख्नु भएको छ, my years with अपु भन्ने। यसको एउटा पात्र अपु माथिका उहाँका केही वर्षहरू बारेमा उहाँले लेख्नु भएको छ। यो फिल्म सुटिङ गर्दा गर्दै पैसा सकिएर अन्तिम समयमा उहाँकी पत्नी विजया रोयले कानको गहनाहरू बेचेर 1240 रुपियाँ दिएपछि त्यो 1240 रुपियाँले फेरि उहाँले थप सुटिङ गरेर फिल्म पुरा गर्नु परेको कुरा पनि उल्लेख गर्नुभएको छ। यो फिल्म बन्दा बन्दै ठाउँ ठाउँमा पैसाको अभाव भएर कहिले बीसी सरकार, कहिले सिद्धार्थ शङ्कर रे विभिन्न पात्रहरूले पैसा हालेर सहयोग गरेको कुरा यहाँ देखिन्छ। यो साहित्यिक कृतिमा बनेको फिल्मलाई विश्व बजारमा लैजानका लागि सबैभन्दा अहम भूमिका निर्वाह गर्ने एउटा बर्लिन फिल्म फेस्टिभल मानिन्छ। त्यसपछि अरू अन्तर्राष्ट्रिय फेस्टिभलहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। तर उहाँलाई दुईजना फिल्म मेकरहरू, जसमध्ये जापानको आकिरो कुरोसावा अनि इटालीको यो के अरे भितेरियो देसिका, यी दुईटा निर्देशकले गर्दा उहाँको फिल्म अन्तर्राष्ट्रिय बजारमा निकै चर्चित भयो। किनभने यी दुइटै मान्छेको फिल्म हेरेर सत्यजित रेले साहित्यिक कृतिमा फिल्म बनाउने आँट गरेका थिए। भितेरियो देसिकाको सु स्ट्रिङ भन्ने फिल्म हेरेर आएपछि उहाँले सत्यजित रेले के लेख्नु भएको छ भने, मैले आफूलाई फिल्म हेरेर आएपछि सम्हाल्न सकिनँ, म बेचैन भएँ, म एकदमै कामेँ, म थरथर भएँ, अब किन मैले यस्तो फिल्म हेरेँ भनेर उहाँलाई त्यो भयो भनेर उहाँले लेख्नु भएको छ भने, आकिरो कुरोसावाको रसोमन हेरेपछि मलाई आत्माले भित्रैबाट चिच्याएर भन्यो, तैँले फिल्म बना भन्यो भनेर उहाँले त्यस्तो महसुस गर्नुभयो। तर यी दुवै निर्देशकहरू नै पछि उहाँको फ्यान हुनुभयो। अनि यो साहित्यिक कृतिमा फिल्म बनाउने यो विकासक्रमको जुन सुरुवात भयो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने 75% चाहिँ कृति पनि त्यहाँ न्याय हुनुपर्छ र त्यसबाहेक त्यो जुन कृतिमा फिल्म बन्छ त्यो फिल्मलाई चाहिँ सिनेमाईकरण गर्ने हिसाबले वा फिल्माङ्कन गर्ने हिसाबले त्यसमा त्यो सम्भावना छ कि छैन त्यो पनि हेर्नु जरुरी छ। जस्तै यसलाई अहिले हलिउडको वा फिल्मी भाषामा एडप्सन भनिन्छ। लिट्रेचरबाट एडप्सन गर्दाखेरि त्यो कृति नै कतिको सिनेमा बनाउन योग्य छ, एक चरित्रहरू जीवन्त र गतिशील छन् कि छैन, अनि त्यो कृतिको लोकेसन, स्थान, परिवेश फिल्ममा छायाङ्कन गर्दा लोमहर्षक, आकर्षक देखिन्छ कि देखिँदैन, यी कुराहरू एउटा निर्देशकले त्यो कृतिमा फिल्ममा बनाउँदा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा हुन आउँछ। यो कुरामा सत्यजित रे, आकिरो कुरोसावा वा इग्मार बर्गम्यान वा फ्रान्सका अर्का निर्देशक ज्याँ रेनुवा, ज्याँ रेनुवाको नाम मैले किन लिएँ भने ज्याँ रेनुवाले पनि फ्रान्समा रमर गडेनको एउटा कथा द रिभरमाथि फिल्म बनाउने श्रृङ्खलामा the river भनेर उहाँले गङ्गामाथि जब फिल्म बनाउनुमा भारतमा आउनुभयो, ज्याँ रेनुवाले रमर गडेनको रिभर बनाउन आउँदा रिभरको सुटिङ हेरेको हुनाले नै सत्यजित रेलाई चाहिँ फिल्म बनाउन रुचि लागेको थियो। नभए सत्यजित रे त्यो बेलासम्म फिल्म उद्योगमा उहाँ रुचि थिएन उहाँको। उहाँलाई डिके एन्ड मेयर भन्ने कम्पनीमा उहाँ हाम्रो प्रसिद्ध साहित्यकार, नेपाली भाषी लेखक, उपन्यासकार लैनसिंह बाङदेलसँग त्यो आर्टिस्ट त्यहाँ काम गर्दै हुनुहुन्थ्यो। डिके मेयर एन्ड कम्पनी भनेको एउटा विज्ञापन एजेन्सी थियो। अनि उहाँले जब त्यो ज्याँ रेनुवाको रिभरको सुटिङ हेर्नुभयो, त्यो कहाँ क्ल्याप बजाउने, कहाँ एक्टिङलाई कट भन्ने, कहाँ क्लोजअपमा लिने, यो सबै कुरा उहाँले कुनै स्कुलमा नगइकन त्यो सुटिङ हेरेर उहाँले सिक्नुभयो र त्यसमा जे स्थलगत उहाँले हेर्नुभयो, सिक्नुभयो, त्यो कुरा नै उहाँले पछि आफ्नो पहिलो फिल्म पथेर पाञ्चालीमा उहाँले प्रयोग गर्नुभयो। त्यसपछि उहाँले त प्राय प्राय सबै साहित्यिक कृतिमा आधारित फिल्म बनाउनु भयो। पथेर पाञ्चाली, अपुर संसार, अपराजितो, महानगर, त्यसै गरी पछि आएर प्रेमचन्दको कथामा शतरञ्जके खेलाडी, यी धेरै फिल्महरू बनाए। उहाँ बाहेक हिन्दीमा साहित्यिक कृतिमा फिल्म बनाउने अर्को निर्देशकमा चेतन आनन्द पनि हुनुहुन्छ। उहाँले निजा नगरमा भन्ने साहित्यिक कृतिमा फिल्म बनाउनु भयो। ख्वाजा अहमद अब्बास आफै लेखक हुनुहुन्थ्यो, उहाँले फिल्म बनाउनु भयो। त्यसपछि गुरुदत्तले धेरै फिल्म साहित्यिक कृतिमा बनाउनु भयो। अर्को निर्देशक हुनुहुन्छ विमल रोय, उहाँले शरदचन्द्रको उपन्यास देवदासलाई पहिलोपटक फिल्माङ्कन गर्नुभयो। यदि उहाँले भन्दा पहिला पनि बाङ्ग्लामा बनाइसकिएको थियो, पिसी बरुवाले बनाउनु भएको थियो, तर विमल रोयले हिन्दीमा पहिलोपटक बनाउनु भयो। शरदचन्द्र जो हाम्रो प्रसिद्ध कथाकार गुरुप्रसाद मैनालीको एक किसिमको आदर्श नै मानिनुहुन्छ उहाँ, शरदचन्द्रको देवदासमा उहाँले फिल्म बनाउनु भयो। त्यसपछि उहाँले जरासन्धुको कथामा फिल्म बनाउनु भयो। यसरी साहित्यिक कृतिमा फिल्म बनाउने परम्परा भारतमा टुट अटुट रूपमा 1940देखि नै सम्भवतः सुरु भयो। तर जब यो सिनेमाको अर्को एउटा आन्दोलन चल्यो, सिनेमामा तिन चारवटा आन्दोलन भए, त्यसमध्ये यो छोटो समयमा त्यो आन्दोलनको कुरा पनि गरौँ। 1920मा, सन् 1920मा इटालीले नियो रियलिजम भन्ने सुरु गर्यो। नियो रियलिजम भनेको नवयथार्थवाद। नवयथार्थवादको नारा के थियो भने सिनेमा हलभित्र सुटिङ गर्ने होइन, सिनेमा बन्द कोठाभित्र सुटिङ गर्ने होइन, जहाँ जे पात्र पाइन्छ त्यही गरेर सुटिङ गर्नुपर्छ, स्टुडियो परम्परा तोड्नुपर्छ भनेर इटालीबाट सुरु भयो त्यो आन्दोलन। र त्यस्तो बनेको पहिलो फिल्म थियो इटालीको रोम ओपन सिटी भन्ने थियो, रोबर्टो रोजोलिनीको। रोबर्टो रोजोलिनीको रोम ओपन सिटीले स्टुडियोको ढोका फोडेर हामी बाहिर गएर फिल्म बनाउनुपर्छ, फोहोर मैला जहाँ छ, घाट जहाँ छ, खोला जहाँ छ, ग्यारेज जहाँ छ, त्यहीँ गएर फिल्म बनाउनुपर्छ भनेर त्यो अवधारणाका साथ रोबर्टो रोजोलिनीको त्यो आन्दोलनपछि सिनेमा त्यसरी बाहिर आयो। यो 1920को नवयथार्थवादको कुरा गर्दैछु म। त्यसपछि 1940मा जर्मनीहरूले, त्यसमा विशेष गरेर भोल्कर स्वेन्द, वेर्नर हर्जोग जस्ता जर्मनी फिल्म निर्देशकहरूले फेरि उनीहरूले नव अभिव्यक्तिवाद, न्यू एक्सप्रेसनिजम भनेर सुरु गरे। यो पछि एउटा महत्त्वपूर्ण परिवर्तन कति बेला आयो भने सन् 1950मा फ्रान्सका चारजना फिल्म समीक्षक जसले फिल्मलाई खुब गाली गर्थे, उनीहरू एउटा पत्रिका निकाल्थे। त्यो पत्रिकाको नाम थियो कैयर्स दु सिनेमा। कैयर्स दु सिनेमा भनेको सिनेमालाई पनि केही भन्नु छ भन्ने पत्रिका निकाले। त्यो पत्रिकामा काम गर्ने 5 जना हुनुहुन्थ्यो। म यहाँ जसको नाम सम्झिन्छु उहाँहरूको नाम भन्छु। एकजना फ्रान्सुवा त्रुफो, एकजना ज्याँलुक गोदार्द, अर्को एरिक रोमर, अर्को सेबराल। एकजनाको नाम मलाई त्यो बेला याद आएन। उहाँहरू 5 जना मिलेर धुमधाम फिल्मको बारेमा विरोध गर्न थाले। फिल्ममा यो भएन, फिल्ममा त्यो भएन, फिल्मको समीक्षाका नाममा उहाँहरूले पहिले बनेका फिल्मका परम्परा र सिद्धान्तहरूलाई तोड्न थाले। र यो 5 जना मान्छे नै हो जसले सुरु गर्यो पछि फ्रान्समा एउटा आन्दोलन जसलाई नाम दिइयो नोभेला भेग भनेर। नोभेला भेग भनेको फ्रेन्च भाषामा नयाँ धार, नयाँ लहर होइन, जसलाई हामीले त नौलो लहर पनि भन्न थाल्यो। यो नोभेला भेग भन्ने आन्दोलन सुरु भएपछि त्यसमा एउटा के थियो उनीहरूको प्रस्तावनामा भने सिनेमाको कथा भन्ने पात्र, कथाकार भनेको निर्देशक हो, लेखक होइन भनेर उनीहरूले त्यो अवधारणा ल्याए। र त्यो आधारमा कथाकारले जे लेखेको भए पनि कथा भन्ने मान्छे चाहिँ निर्देशक हो भन्ने सुरु गरेपछि त्यो नोभेला भेगको त्यो आन्दोलनपछि चलचित्रमा साहित्यिक कृतिमाथि फिल्म बनाउने परम्परा जोडले सुरु भयो। त्यसमध्येमा फ्रान्सुवा त्रुफो, ज्याँलुक गोदारका धेरै फिल्महरू पनि उनी आफै लेखेका हुन्। त्रुफोले चाहिँ विशेष गरेर साहित्यिक कथामा आधारित फिल्महरू रूपमा बनाए, तर छोटा छोटा कथामा। अनि एरिक रोमर र अर्का दुईजना पनि, एकजना पनि थिए। यिनीहरूको यो आन्दोलनले हाम्रो दक्षिण एसियाई मुलुकमा सबभन्दा बढी भारतलाई प्रभाव पार्यो। भारतमा पुणेमा रहेको film and television institute of इन्डियामा पढेर आएका फिल्मका निर्देशकहरूले त्यो film and television institute of India FTII जे पढे, जे फिल्म हेरे, तिनीहरूलाई त्यो फ्रान्सको नोभेला भेगले ठुलो आक्रमण गरेपछि त्यहाँबाट पढेर आएका फिल्म निर्देशकहरू विशेष गरेर कुमार साहनी, मणि कौल अनि अन्य निर्देशकहरूले साहित्यिक कृतिमा फिल्म बनाउनै पर्छ भन्ने एउटा आन्दोलन सुरु गरे। यसरी भारतमा सुरु भएको यो आन्दोलनमा चाहिँ सबभन्दा धेरै फिल्ममा श्याम बेनेगलले बनाउनु भयो। त्यसपछि गोविन्द निहलानी, श्याम बेनेगलले मराठी भाषाकी प्रसिद्ध गायिका हंसा वाडेकरको आत्मकथा मी हंसा वाडेकर भन्ने आत्मकथामा उनले भूमिका भन्ने फिल्म बनाए। रस्किन बनको कथामा मण्डी भन्ने फिल्म बनाए। यसरी यो आन्दोलन चल्यो। अनि गोविन्द निहालानी भन्ने निर्देशक जो आफै क्यामेराम्यान थिए, उनले सारिका भन्ने साहित्यिक पत्रिकामा छापिएको एउटा सूर्या भन्ने कथा, श्रीदा पानुलको कथामा अर्धसत्य भन्ने फिल्म बनायो। सन् 1984-83 को हाराहारीमा बनेको यो फिल्म मलाई लाग्छ यसको कुल बजेट त्यो बेला 12 लाख रुपियाँ थियो। 12 लाख रुपियाँमा बनेको त्यो फिल्मले धुमधाम तहल्का मचायो र यसको असर यो अर्धसत्य भन्ने फिल्म त्यति बेला चेक र स्लोभाकिया एउटै राष्ट्र थियो, त्यहाँ कार्लोबारी फिल्म फेस्टिभल हुन्थ्यो। कार्लोबारी फिल्म फेस्टिभलमा पनि यो फिल्मले सराहना पायो। अर्धसत्यको असरले नेपालमा पनि साहित्यिक कृतिमा फिल्म बन्नुपर्छ भन्ने धारणाका साथ 2040-41तिर प्रसिद्ध उपन्यासकार ध्रुवचन्द्र गौतमको कथा उपन्यास कटेल सरको चोटपटकमा वासुदेव भन्ने फिल्म बन्यो, जसलाई मनोकामना फिल्म्सको ब्यानरमा निर शाहले निर्देशन गर्नुभयो। हालका प्रसिद्ध उद्योगपति विनोद चौधरी र प्रेम उपाध्याय यसका क्यामराम्यान, उहाँले लगानी गर्नुभएको थियो। यसको निर्मातामा चाहिँ सम्भवतः विनोद चौधरीजीले बनाउनु भएको यो पहिलो र अन्तिम फिल्म नै हुन गयो। र यो वासुदेव बनेपछि हामी कहाँ अलिअलि साहित्यिक कृतिमा फिल्म बन्ने, साहित्यिक कृतिमा फिल्म बन्न त पहिले पनि बनेको, तर न्यायपूर्वक काम हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो। किनभने बालकृष्ण समका छोरा जनार्दन समको चेतना भन्ने नाटकमा 2025 सालमा परिवर्तन भन्ने फिल्म बनिसकेको थियो। त्यसै गरी दौलत विक्रम विष्टको कथा अनि बादल फाट्छ भन्ने कथामा सिन्दुर भन्ने फिल्म बनिसकेको थियो। केशवराज पिँडालीको उपन्यास अन्त्यदेखि सुरु जुन साझा प्रकाशनबाट प्रकाशन भएको थियो, त्यसमा जीवनरेखा भन्ने फिल्म बनिसकेको थियो। तर यी साहित्यिक कृतिमा फिल्म बने पनि ती साहित्यकारहरूले नै के भने भने मेरो कथा त यसमा मर्डर भयो, मेरो कथाको हत्या भयो भनेका थिए। मतलब उनीहरूको कथा नै नरहने गरी फिल्म भाँचभुँच भयो भन्ने आरोप पनि लगाए। दौलत विक्रम विष्टले एउटा अन्तर्वार्तामा जुन सिन्दुर बन्यो त्यो सिन्दुर मेरो होइन, त्यो अर्कोले लगाइदिएको सिन्दुर हो भनेर उहाँले अन्तर्वार्ता पनि दिनुभयो। यो साहित्यिक कृतिमा सिनेमा बन्दा लेखकलाई सन्तुष्ट पार्न धेरै गाह्रो छ, किनभने लेखकले लेख्दाखेरि रनेको पेटमा भोकले आगो लाग्यो भनेर लेख्न सक्छ, तर पेटमा भोकले आगो लागेको देखाउने चाहिँ कुनै क्यामेराको शैली छैन। त्यस्तो लेखकले एउटा कल्पना गरेर लेखेको चिज ठिकसँग क्यामेराम्यानले, निर्देशकले देखाउनको लागि धेरै गाह्रो हुन्छ। अनि कतिवटा कुराहरू त्यसलाई एडिट गरेर काट्नुपर्छ। हामीले एउटा कुरा के बुझ्नु हुँदैन भने, बिर्सिनु हुँदैन भने, सिनेमा भनेको दुईवटा टेबलमा बन्ने चिज हो, जम्मा दुईवटा टेबलमा। एउटा राइटिङ टेबल जहाँ लेखिन्छ, त्यो लेख्दाखेरि नै थाहा हुनु पर्यो यो यो चिजहरू खिच्न सकिन्छ, यो चिजहरू खिच्न सकिँदैन। र लेखिसकेपछि, खिचिसकेपछि सुटिङ भनेको एउटा कलेक्टिभ मात्र माध्यम हो। सुटिङ is just collection भन्छ आकिरो कुरोसावाले। त्यो कलेक्सन गरेको चिजलाई अर्को टेबल हुन्छ, एडिटिङ टेबल, त्यहाँ सब काट्ने हो, फेरि त्यहाँ छाँट्ने हो। हामी कहाँ डायमन्ड शमशेर राणाको उपन्यासमा फिल्म बन्यो, पारिजातको उपन्यासमा शिरीषको फुल बन्यो। लेखक स्वयंलाई सोध्यो भने उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ थाहा भएन, तर धेरै साहित्यिक कृतिहरूमा फिल्म बन्दा गाह्रो कुरा के हुन्छ भने त्यसमा जीवन जत्तिकै इमान्दारी पाउन गाह्रो छ, किन सिनेमा भनेको एउटा, मैले अघि पनि भने, एउटा नवीनतम कला हो। यसले ठ्याक्कै नक्कली कलालाई प्रविष्टि दिलाउँछ। साहित्य शुद्ध रूपमा एउटा काल्पनिक विधा हो, त्यहाँ एउटा खाली पानामा, शून्य पानामा जे लेखेर पनि सुरु गर्न सकिन्छ, तर खिच्ने बेलामा त्यो कुराको जिम्मेदारी निर्देशक, क्यामराम्यान, कलाकार तिनटैले लिन सक्नुपर्छ। कहिलेकाहीँ त्यो सम्भव हुँदैन। मेरै जीवनमा पनि मलाई पारिजातको शिरीषको फुल बनाउनको लागि जब आग्रह गरियो, हाम्रा निर्माता संस्था जुन पारिजात सरोकार केन्द्रबाट मलाई आग्रह, मैले के भने भने पारिजातको म अरू उपन्यासमा फिल्म बनाउन सक्छु, तर शिरीषको फुलमा म बनाउन सक्दिनँ, किनकि यो धेरै गाह्रो छ। यसमा मुभमेन्टहरू कम छन्, लोकेसनहरू कम छ, दर्शकहरू यो फिल्ममा बोर हुन्छ, किनभने एउटै कोठा, एउटै घर, एउटै पात्र, एउटै संवाद, पात्र पनि फेरि कहीँ घुमफिर नगर्ने, कोठाभित्र बसेको बसे धुमधुम त्यो चुरोट खाएको खाइबस्ने, त्यो क्यामेराले कुनै लिबर्टी नै पाउँदैन। अनि मैले त्यो फिल्म इन्कार गरेपछि त्यसका निर्माताले अन्त लानुभयो, हाम्रो जगतराज थला बाहेक अनि पारिजात सरोकार केन्द्रका मित्रहरूले। त्यसले गर्दा हाम्रो मूल विषय साहित्यिक कृति र सिनेमाको सम्बन्धमा चर्चा गर्ने बित्तिकै सिनेमाले कुनै पनि साहित्यिक कृतिलाई छान्दाखेरि सबैभन्दा मूल कुरा त्यो कृति छायाङ्कनको हिसाबले कतिको अनिवार्य छ। यहाँहरूले आफ्नो जीवनकालमा एउटा फिल्म हेर्नुभयो भने थाहा हुन्छ, शरदचन्द्रको देवदास पहिलोपटक बन्दाखेरि देवदास पढ्नको लागि गाउँबाट कलकत्ता जान्थ्यो। त्यो बेलाको कुरा हो, जुन बेला कलकत्ता भनेको नै सहर मानिन्थ्यो, ठुलो सहर मानिन्थ्यो, गाउँ साँच्चैको गाउँ मानिन्थ्यो त्यो बेला। तर अहिले फेरि जब यो इस्वी सम्वत 2000 भन्दा अगाडि यो फिल्म फेरि बन्यो देवदास, सञ्जय लीला भन्सालीले बनाउनु भयो, शाहरुख खानले अभिनय गर्नुभयो। यसमा अब देवदास पढ्न गाउँबाट कलकत्ता होइन, कलकत्ताबाट ऊ अब लन्डन जान्छ। त्यसको दूरी नै फरक छ। किन पहिले अब कलकत्ता, गाउँबाट कलकत्ता आएर पढ्दाखेरि घर फर्किन केही गाह्रो छैन, किन ट्रेन पाइन्छ, हवाईजहाज पाइन्छ, तुरुन्तै टिकट पाइन्छ। यो त्यो समयको कथा थियो जुन समयमा ती सबै सुविधा थिएन। र अहिले बनाउँदाखेरि यसलाई डिकन्स्ट्रक्सन गरेर, विनिर्माण गरेर के गरेको छ भने देवदास अहिले लन्डन पढ्न जान्छ, ह्याट लाएर आउँछ, 12 वर्षपछि आउँदाखेरि आमाले छोरालाई चिन्दैन, अर्कै रूपमा आउँछ, ओभरकोट लगाएर आउँछ। यो सबै कुरालाई निर्देशकले आफ्नो लिबर्टीमा लिएर, आफ्नो सुविधाको रूपमा लिएर त्यसलाई त्यसरी सच्याइएको, सम्पादन गर्न पाइएको छ। यो फिल्मको मैले उदाहरण यस कारण दिएँ कि अब कुन बेला लेखिएको साहित्यिक कृति र कुन बेला बनाउँदा त्यो कथालाई हेर्दा हामीले त्यसलाई एउटा त कथा पक्षको न्याय गर्न सक्छ कि सक्दैनौँ, त्यो प्रमुख कुरा हुन्छ। अर्को ऐतिहासिक मूल्य र मान्यतालाई जोगाउन सक्छ कि सक्दैनौँ, त्यो अर्को प्रश्न हुन आउँछ। अब हाम्रो नेपालमा हामीले साहित्यिक कृति बनाएका धेरै कृतिहरूको कुरा गर्दा या त त्यो बिक्रीका आधारमा सर्वाधिक बिक्री भएको हुनाले त्यसलाई फिल्म बनाइएको छ, चाहे त्यो लीलबहादुर छेत्रीको बसाइँ होस् वा महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन, या त कुनै कुनै कृतिहरू नाम चलेको लेखकको वा निर्माताहरूलाई मन परेको त्यो कारणले बनाइएको छ। तर चलेका किताबहरूको फिल्म बनाउन झन् गाह्रो हुन्छ। मेक्सिकन उपन्यासकार ग्याब्रियल गार्सिया मार्क्वेजले आफ्नो उपन्यास 100 इयर्स अफ सलिट्युड भन्ने उपन्यासमा फिल्म बनाउन दिएनन्। उनले के भने भने, मैले सिर्जना गरेका पात्रहरू, चरित्रहरू पाठकहरूले पढ्दा जे कल्पना गर्छन् त्यो पाठकहरूको कल्पनामै जीवित रहोस् र निर्देशकको कल्पनामा त्यो पात्रलाई फेरि पुनर्जन्म गराउन चाहन्न भनेर उनले लाखौँ लाख रुपियाँ उनलाई अफर गर्दा पनि उनले त्यो उपन्यासमा फिल्म बनाउनु उहाँले दिनुभएन, ग्याब्रियल गार्सिया मार्क्वेजले। जापानी उपन्यासकार हारुकी मुराकामीको the Norwegian would भन्नेमा फिल्म बन्यो। उहाँलाई आफ्नो उपन्यास जस्तो फिल्म नबनेकोमा उहाँले 5 वर्ष त्यो फिल्मलाई रोकिदिनु भयो। त्यसले गर्दा सिनेमा 62वटा कलाको सङ्गम हो, त्यसमध्ये साहित्य चाहिँ यसको एउटा मात्र अङ्ग हो, सम्पूर्ण अङ्ग चाहिँ होइन। सिनेमाभित्र काष्ठकला, वास्तुकला, भेष विन्यास, नृत्य, सङ्गीत सबै कुरा भइकन त्यो 62 कलामा साहित्य पनि एउटा सिनेमाको कला हो। तर सिनेमाभित्र सम्पूर्ण साहित्यिकता खोज्नु चाहिँ एकदम खतरनाक हुन्छ। कहिलेकाहीँ दर्शकहरूले त्यो शुद्ध साहित्यिक कृतिलाई नबुझिन सक्छ वा कहिलेकाहीँ दर्शकसम्म पुर्याउने प्रदर्शकले त्यो कुरालाई नबुझेर फिल्म रिलिज नगरिदिन सक्छ वा रिलिज गर्न ढिला गरिदिन सक्छ। जस्तो समरेश बसुको अमृत कुम्भ की खोज भन्ने उपन्यासमा जब त्यो उपन्यास त थिएन, त्यो पत्रिकामा धारावाहिक छापिएको उपन्यास खण्डलाई जब विमल रायले फिल्म बनाउनु भयो, त्यो इलाहाबादको सङ्गममा हुने ठुलो कुम्भ मेलाका बारेमा थियो। त्यो बन्दा बन्दै त्यो फिल्म रोकियो, किनभने त्यो सम्भव नै भएन, प्रदर्शकहरूले त्यो फिल्मलाई रिलिज गर्ने आँटै गर्न सकेन र त्यस्तो ठुलो फिल्म निर्देशक विमल राय जस्तो मान्छेले त्यो फिल्मलाई रिलिज गर्न सक्नु भएन। र यो चर्चामा मैले कुराकानी गर्दा गर्दै सत्यजित रायपछि साहित्यिक कृतिमा फिल्म बनाउने एउटा अत्यन्त आदरणीय निर्देशकको नाम मैले भन्न भुलेँ। उहाँ बाङ्ग्ला भाषी हुनुहुन्छ, ऋत्विक घटक। ऋत्विक घटकले पनि साहित्यिक कृतिहरूमा राम्रो फिल्म बनाउनु भएको छ। हामीले यो आजको बैठकमा चर्चा गर्दा उहाँको फिल्महरू हेर्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा कोमल गान्धार, अर्को सुवर्ण रेखा, अर्को अजान्त्रिक र तारे मेघे ढाके तारा, यी बाङ्ग्ला भाषी फिल्म, बाङ्ग्ला भाषामा छन्। यी फिल्महरू चाहिँ महत्त्वपूर्ण लाग्छ। ऋत्विक घटकले पनि साहित्यिक कृतिमा निकै न्याय गरेर फिल्म बनाएका छन्। उनले साहित्यिक कृतिमा फिल्म बनाउँदा कुनै कुनै दृश्यहरूलाई साहित्यिक कृतिमा जसरी चर्चा गरिएको छ त्यसरी नै छायाङ्कन गर्ने खुबी पनि राखेका छन्। हामी कहाँ साहित्यिक कृतिहरूमा फिल्म बनाउन नसक्नुको कारण वा अहिले पनि हामीले हिजै मात्र पनि कुरा गरियो चलचित्र विकास बोर्डको अहिले नयाँ साथीहरूसँग, हाम्रो सबैभन्दा कमजोर पक्ष के त नेपाली फिल्मको भन्दा निर्देशक हो होइन, कलाकार हो होइन, सङ्गीतकार हो होइन, लगानीकर्ता हो होइन, तर हो के त भन्दा हामी कहाँ सबैभन्दा ठुलो सङ्कट चाहिँ पटकथा लेखक वा भनौँ स्क्रिप्ट राइटरको चाहिँ अभाव छ। स्क्रिप्ट राइटरले राम्रो फिल्म लेख्न सकेन भने त्यो फिल्ममा त्यो चुस्तता, त्यो सम्पृक्तता आउन सक्दैन। यहाँहरूलाई फेरि यो कुराकानी गर्दा को त स्क्रिप्ट राइटर भनेर बुझ्नु जरुरी हुन्छ। सिनेमा बनाउँदा कथा एउटा हुन्छ। कथा त के हुन्छ भने राजा मर्यो, राजा मरेको शोकले रानी मरी, यति मात्र भयो कथा। तर त्यो कथालाई दृश्यमा बाँड्दा कसरी बाँड्ने? राजा मर्यो, राजा मरेको शोकले रानी कसरी रोई, कहाँ कहाँ बसेर रोई, कुन कुन प्रकारले रोई, रुँदा उनको आवाज कस्तो थियो, यो सबै विवृति सहित लेखिएको एउटा जुन नाट्य रूपान्तरण हुन्छ त्यसलाई पटकथा भनिन्छ। पटकथा लेख्दाखेरि पटकथाकारले ध्यान दिनुपर्ने यो दृश्य घरभित्र खिचिन्छ कि बाहिर, यो अन्तस्थलीय दृश्य हो कि बाह्यस्थलीय हो, यो दिनमा खिच्ने हो कि राति खिच्ने हो, यो यसमा पात्रहरू कतिजना हुन्छन्, पात्रको हात पहिलो दृश्य हातबाट सुरु हुन्छ, खुट्टाबाट सुरु हुन्छ, आँखाबाट सुरु हुन्छ कि मुखबाट, ओठबाट सुरु हुन्छ, सबै कुरा चाहिँ पटकथाकारले लेख्नुपर्छ। पटकथाकारले त्यो लेखिसकेपछि मात्र संवाद लेखकको काम आउँछ। कहिलेकाहीँ तिनैवटा काम एउटै मान्छेले पनि गर्छ, कथा, पटकथा, संवाद एउटैले पनि लेख्छ। अब इन्डियामा, हिन्दुस्तानमा चाहिँ पहिला स्टोरी बोर्ड भनेर राखिएको हुन्थ्यो, अनि स्टोरी बोर्डमा थुप्रै लेखक बसेर त्यो कथा, पटकथा, संवाद लेख्थे। हलिउडमा फेरि अलग्ग शैली थियो, त्यहाँ चाहिँ रिटर्न बाई भनेपछि तिनटै काम एउटाले गरेर सघाउँथे। जस्तो रोमन पोलन्स्कीले बनाएको फिल्म चाइना टाउन रोबर्ट डाउनीले एक्लै लेखेका हुन्।
चाइना टाउन भन्ने सबभन्दा राम्रो स्क्रिप्ट मानिन्छ। त्यो एउटै मान्छेले एकै ठाउँमा बसेर लेखेको एउटा स्क्रिप्ट हो। अब विश्व प्रसिद्ध उपन्यासकार मारियो पुजोको the God father, हामीले धेरै सुनेको फिल्म हो। The God father भन्ने फिल्म मारियो पुजो एक्लै लेखेका हुन्। उनको कुनै कुनै दृश्य मात्र अर्को एउटा सहायक लेखकका रूपमा रबर्ट डाउनीले लेखेका हुन्। मलाई लाग्छ त्यो जुन प्रसिद्ध दृश्य छ, मार्लन ब्रान्डो र अल प्यासिनोले गार्डनमा बसेर चिया खाने दृश्य मात्रै त्यो उपन्यासबाट बाहिरबाट लेखेको हो। नभए उपन्यासमा जे लेखिएको थियो मारियो पुजोले त्यो सम्पूर्ण उपन्यासमा लेखेको रूपमा नै फ्रान्सिस फोर्ड कपोलाले फिल्म बनाएका हुन्। र यो गडफादर पनि साहित्यिक कृतिमै, उपन्यासमै आधारित फिल्म हो। त्यसले गर्दा कहिलेकाहीँ जसले त्यो उपन्यास लेख्यो उहाँले पनि त्यो पटकथा संवाद लेख्न सक्नुहुन्छ, कहिलेकाहीँ उहाँले नलेख्न पनि सक्नुहुन्छ। अब कथाकारले सामान्य रूपमा 2 पेज लेखिदिएको कथामा, त्यो सूर्य भन्ने कथामा गोविन्द निहलानीले फिल्म बनाउनु भयो अर्धसत्य, अर्धसत्यको सम्पूर्ण संवाद लेख्नुभयो बसन्त देव र विजय तेन्दुलकरले। श्रीदा पानवलकर जो कथाकार हो उहाँको केही भूमिकै छैन, पछि सम्पूर्ण संवाद उहाँले लेख्नुभयो। पछि उहाँ गोविन्द निहलानीले अर्को एउटा नाटकमा फिल्म बनाउनु भयो, जो नाटकको नाम थियो पार्टी। त्यो महेश एलङ कुञ्चवार भन्ने लेखकले लेख्नुभयो। महेश एलङ कुञ्चवार स्वयंले नै सुटिङमा गएर जहाँ जहाँ नयाँ नयाँ दृश्य लेख्नुपर्ने थियो, संवाद लेख्नु पर्थ्यो, उहाँले लेख्नुभयो। यसरी एउटा सिनेमा बन्नको लागि साहित्यिक कृतिमा सहभागिता तीन किसिमले हुनसक्छ, कथाको माध्यमबाट, पटकथाको माध्यमबाट, संवादको माध्यमबाट, अनि अर्को फरक माध्यम चाहिँ गीत पनि हो। मैले आफ्नो कुराकानीलाई 45 मिनटमा यहीँ सकाएँ। यहाँसम्मको कुराकानीबाट थप केही छ भने प्रश्नहरूलाई म स्वागत गर्छु। बत्ती पनि बालौँ होला। हजुर
प्रकाशजी, एउटा ध्रुवजीको क्वेसन आएको छ।
हजुर,
यो चाहिँ नि त्यहाँ च्याटमै लेख्नु भएको छ, च्याटमा हेर्नु मिल्छ। तपाईँले केमा अहिले ल्यापटपमै हो? तपाईँ ल्यापटप
हो हजुर,
होइन, म आफै भन्नु न।
भन्दा नि हुन्छ।
हुन्छ।
भन्नुहोस् भन्नुहोस्, भन्दै राम्रो।
ध्रुव प्रसादजीले ल हुन्छ।
ध्रुव होइन, ध्रुव नेपालजी हो, कलाकारै हुनुहुन्छ।
ध्रुव नेपाल
ए हजुर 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 ध्रुवजी
ध्रुवजी भन्नुहोस्,
म प्रकाशजी नमस्कार है।
नमस्कार।
अनम्युट भयो फेरि।
यहाँको चाहिँ नि नाम धेरै सुनिरहेको, एकदम हामीलाई चाहिँ नि इन्ट्रेस्ट पनि भइरहेको। यहाँको रेडियो कार्यक्रम चाहिँ नि म्युजिकल कार्यक्रम चाहिँ नि भावक अभियान भनेर चलाउनुहुन्थ्यो। भावक भन्ने शब्द नै पनि तपाईँलाई सोध्नुपर्ने छ, त्यो भावक भनेको शब्दकोशमा पाइँदो रहेछ, त्यो शब्द के हो भन्ने है। तपाईँको त्यो चाहिँ नि त्यसको बारेमा पनि अब अहिले चाहिँ नि प्रासङ्गिक हुन्छ कि हुन्न त्यो कुरा गरौँला। मैले चाहिँ नि एउटा कुरा चाहिँ नि अब यहाँ छलफलको क्रममा चाहिँ नि अलिकता त भन्नुभयो है, अब अलिकता व्याख्या चाहिँ नि भयो भने सबैलाई सजिलो होला जस्तो लाग्छ मलाई। जस्तो कि उपन्यास भनिसकेपछि कथा न आख्यान नभइकन कथा नभइकन बन्दैन, त्यो सबै साहित्य नै हो है। अब साहित्यिक कृतिमा बनेको भन्ने कुरा गर्दाखेरि प्रकाशित नाम चलेको साहित्य र नचलेको भन्ने कुरा चाहिँ नि को परिभाषा गरियो भने त भयो, नत्र भए हामीले नलेखेको एकजनाले सुरुमा चाहिँ लेखेर फिल्मकै लागि भनेर लेखेर प्रकाशन नगरेको कथामा बने पनि त्यो साहित्य नै हो। साहित्य नभइकन बन्दै बन्दैन। हामीले त्यसरी चाहिँ नि साहित्यिक कृतिमा बनेको र नबनेको भनेर क्याटेगोरी गर्दाखेरि अरू फिल्म चाहिँ नि जुन हामीले साहित्यिक कृतिमा बनेको भनेर जस्तो नेपालमा बनेको कथाहरू अघि यहाँले नाम लिनुभयो ध्रुवचन्द्र गौतमको कटेल सरको चोटपटकमा बनेको चाहिँ नि त्यो चाहिँ नि अब चाहिँ नि कटेल सरको चोटपटकमा बनेको चाहिँ नि वासुदेव फिल्म होइन, अरू फिल्महरू र अरू पनि बनेकाहरू चाहिँ नि पनि अरू नाम नचलेका आज भर्खर बनेकाहरू यहाँकै फिल्म पनि होला, त्यसमा कथामा आधारित थियो कि थिएन, उपन्यास चाहिँ त्यत्रो नाम चलेको उपन्यासमा आधारित थियो कि थिएन, तर चाहिँ नि कथाहरू त त्यसमा थिए नि।
हजुर,
त्यसकारण साहित्यिक चाहिँ नि बनेको कृतिमा बनेको र नबनेको भन्दाखेरि हामीले चाहिँ नि क्लासिफिकेसन नाम चलेको साहित्यमा बनेको अथवा नबनेको मात्रै भन्नु पर्ला, नत्र भए अर्को एउटाले साहित्यिकमा बनेको अर्को नबनेको भन्दाखेरि अरू चाहिँ नि सिनेमाहरू त साहित्य नै नभएको भने जस्तो अर्थ लाग्ने पनि जान्छ कि, कसरी यसलाई चाहिँ छुट्याउन सजिलो हुन्छ होला भनेर मैले चाहिँ प्रश्न।
हजुर, अरू कसैको केही प्रश्न?
अरू केही छ भने फेरि राखौँ, दुई तिनवटा प्रश्न राखिसकेपछि हामी गरौँ नै एकचोटि नै प्रकाशजी, त्यसो गरौँ।
हुन्छ। अब अरू प्रश्न नआउनु,
मेरो प्रश्न थिएन,
उहाँको अघिल्लो प्रश्नकै होइन, बुझियो।
मेरो प्रश्न नबुझिया हो।
उहाँले दुईटा प्रश्न एकसाथ राख्नु
आवाज चाहिँ अलि राम्रो आएन क्यारे, अलि गडबड भयो।
ठिक छ, ठिक छ।
होइन, आवाज आयो, तपाईँको प्रश्न स्पष्ट छ, क्लियर छ। पहिलो कुरा त तपाईँले मेरो रेडियो कार्यक्रम अजम्बरी गीत सङ्गीत मार्फत जुन शब्द प्रयोग गरेँ मैले, भावक भन्ने, त्यो बेलासम्म शब्दकोशमा थिएन।
हजुर।
अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको बृहत नेपाली शब्दकोशमा भावक छ। मैले भावक किन प्रयोग सुरु गरेँ भने अब त्यो भाव व्यक्त गर्ने, सुन्ने मात्र होइन, भाव पनि व्यक्त गर्ने हुनाले श्रोतालाई चाहिँ भावक भन्नु पर्ला। जसरी पाठ पढेर पाठक हुन्छ भने आफ्नो विचार वा भाव व्यक्त गरेको हुनाले भावक भन्नुपर्छ भनेर प्रयोग गरेँ। तर मैले पहिलो प्रयोग गरेको होइन रहेछ, किनभने भारततिर पनि पहिला चलन रहेछ त्यसको। भारतमा त्यो अनुपम ओझा भन्ने एउटा चलचित्रकर्मीको एउटा पुस्तकमा पनि मैले कता कता देखेँ। अब यहाँले भनेको अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ के आयो भने साहित्यिक कृतिमा बनेका सिनेमा भनेर भन्दाखेरि अब यो कस्तो छ भने फिल्मलाई नै हामीले दुईटा उसमा जेनरमा विभाजन गर्छौँ होइन, एउटा कथानक चलचित्र, एउटा गैर कथानक चलचित्र भन्छौँ। अब गैर कथानक चलचित्रमा कथा नहुने त होइन, गैर कथानकमा पनि लालटिन बोकेर हिँड्ने मान्छे भन्यो भने त लालटिन बोकेर हिँड्ने मान्छेको त कथा भइहाल्छ। लालटिन बोकेर हिँड्ने मान्छे कहाँ जान्छ भन्दा टोयलेट जान्छ, टोयलेटबाट कहाँ जान्छ भन्दाखेरि आलु टिप्न बारीमा जान्छ, त्यो पनि एउटा कथा हो। तर के छ भने सिनेमा हलभित्र के अरे पसलमा बसेको मान्छे पनि मान्छे हो, अनि पसलेको छोरा छोरीलाई पसलेले के सोध्छ भने आज पसलमा मान्छे आएन भनेर सोधे जस्तै हो क्या त्यो। मान्छे त पसले पनि मान्छे नै हो नि, ग्राहक आएन भने ठाउँमा पसले आएन, पसलेले मान्छे आएन भने जस्तै हो। त्यो फिक्सन र नन फिक्सन भनेर हामी पहिला छुट्याउँछौँ। फिक्सन भनेको चाहिँ कथानक चलचित्र, नन फिक्सन भनेको चाहिँ रबर्ट ग्रेसनले जुन सुरु गर्नुभयो नानुक अफ the earth, त्यो चाहिँ नन फिक्सन फिल्मको ट्रेन्डको पहिलो फिल्म हो। नन फिक्सनलाई पछि गएर डकुमेन्ट्री भनियो। डकुमेन्ट्री भनेको हामीले चाहिँ भन्दाखेरि वृत्तचित्र भन्छौँ, तर डकुमेन्ट्रीको अर्थ चाहिँ उनीहरूकोमा चाहिँ मेन्टेसन गरिएको कुनै पनि डकुमेन्ट्सहरूको एउटा विवृति भनेको। डकुमेन्ट्रीमा पनि कथा हुन्छ, तर डकुमेन्ट्रीलाई कथानक मान्दैन फेरि सिनेमाको डिभिजनले। अब यहाँले भने जस्तै 2025 सालमा बनेको जनार्दन समको कथा नाटक हो त्यो चेतना, चेतनामा फिल्म बन्यो परिवर्तन। तर चेतना उहाँले प्रकाशन गर्ने उद्देश्यले लेखेको नभइकन फिल्म बनाउने उद्देश्यले लेखेको हुनाले उहाँले त्यसलाई साहित्यिक कृति भन्नु भएन। अब मनको बाँध भन्ने कथा पनि साहित्यकारले लेख्नुभएको श्रीधर खनालले, तर श्रीधर खनालको यो कथा कहीँ प्रकाशित थिएन। एउटा साई नेपाल चलचित्र संस्थानले फिल्म बनाउने भनेपछि त्यहाँ त्यो कथा पेश गरियो र बोर्डले पास गरेर त्यसरी बनाइएको। र हाम्रो यहाँ आजको यो हाम्रो यो के अरे बैठकमा चाहिँ यो जुन विषय राखिएको थियो साहित्यिक कृति र सिनेमाको सम्बन्धको विषयमा कुरा गर्दा सबै साहित्यिक कृतिमा फिल्म बनाउन सकिँदैन भनेको मतलब चाहिँ सिनेमा पनि साहित्यको एउटा विधा हो, तर सिनेमाको लागि नै भनेर लेखिएको चाहिँ कृति चाहिँ अलग्गै भयो। जस्तो अब शोले भन्ने फिल्म लेखियो सलिम जावेदको, जुन फिल्म सायद भारतमा 7 वर्ष बम्बईमा एउटै हलमा चलेको फिल्म हो, 7 वर्ष। तर शोले भन्ने फिल्म कुनै साहित्यिक कृतिमा बनेको होइन, त्यो एउटा जापानिज फिल्मबाट एक टुक्रा, हलिउडको फिल्मबाट एक टुक्रा दृश्यहरू लिएर विभिन्न सन्दर्भ लिएर बनाइएको फिल्म थियो। अब शोले त तपाईँको एउटा किताबको भन्दा पनि चर्चित छ पात्रहरू, त्यसको शोलेको जुन त्यो घटना हुने ठाउँ रामपुर, चाहे त्यो बसन्ती, चाहे त्यो बिरु, धन्नु, जय, गब्बर सिंह, होइन, एक एक पात्रहरू अब साहित्यिक कृतिका पात्रभन्दा पनि चर्चित छन्, साम्बा, कालिया भन्नेहरू। तर शोले भन्ने चिज चाहिँ कथा चाहिँ त्यो पत्रिकामा छापिनको लागि, किताबमा प्रकाशन गर्नको लागि लेखिएको नभइकन र सिनेमाको लागि लेखिएको एउटा स्क्रिप्ट थियो, त्यो स्क्रिन प्ले, त्यसैमाथि फिल्म बन्यो। अब आएर त त्यसलाई पनि अब हामीले त सिनेमाको कोर्स बुकमा राख्नुपर्ने भइसक्यो। जस्तो त्यसपछि अर्को फिल्म बन्यो भारतमा, बम्बईमा 14 वर्ष फिल्म चल्यो, त्यो DDJL भन्ने फिल्म छ, जसको पुरा नाम चाहिँ दिलवाले दुल्हनिया ले जाएंगे, शाहरुख खान र काजोल अभिनीत। अब 14 वर्ष चलेको त्यो फिल्म पनि साहित्यिक कृतिमा होइन, त्यो फिल्म पनि एउटा लेखकले लेखे अनि किरण सिंह खेर, हाम्रो प्रसिद्ध अभिनेता अनुपम खेरकी पत्नीले यसको नाम राखिदिनु भयो। फिल्म पुरा बनिसकेपछि नाम के राख्ने के राख्ने भन्दा दिलवाले दुल्हनिया ले जाएंगे नाम राखिदिनु उहाँले। अब त्यो नाम मात्र राखिदिएको बापत उहाँलाई 20,000 रुपियाँ दिएको थियो त्यो बेला। त्यो फिल्मको नाम के राख्ने के राख्ने भनेर अलमल भइरहेको थियो, उहाँले नाम यो राख्नुहोस् भन्दैछ, उहाँलाई 20,000 रोयल्टी दिएको थियो। हाम्रो यहाँ विजय मल्लले एउटा नाटक लेख्नुभयो, कोही किन बर्बाद होस् भन्ने। कोही किन बर्बाद होस् उहाँले लेख्नुभयो, नाम राख्न सक्नु भएन, श्यामदास वैष्णवले राखिदिनु भयो। अब यहाँ चाहिँ त्यति पैसा दिने चलन छैन र दिएन होला, तर उहाँ दियो। अनि त्यसपछि अब जस्तो अहिले पछि आएको मुन्ना भाइ एमबिबिएस, लगेर मुन्ना भाइ, रङदे बसन्ती, यिनीहरू बन्दाखेरि साहित्यिक कृति भनेर बनेका होइनन्, तर यिनीहरूको उच्च कोटिको सफलताले, उच्च कोटिको यो प्रयोगले गर्दा यिनीहरू सिनेमा भन्दा पनि साहित्यिक कृति जस्तो भएर गएको छ। त्यो हिसाबले तपाईँले भने जस्तै अँध्यारोमा लेखिए एउटा कथा, एउटा ओझेलमा लेखिए एउटा कथा, जस्तो दौलत विक्रम विष्टको जब बादल फाट्छ उहाँले लेख्नुभयो, उहाँ आफै साहित्यकार हो, उहाँको कथामा फिल्म बन्यो सिन्दुर भन्ने, तर उहाँ कुनै किताब प्रकाशन गर्नको निम्ति नभइकन र फिल्मको लागि लेख्नुभयो हुनाले त्यसलाई चाहिँ हामीले साहित्यिकमा नलिएको। जस्तो विजय मल्लको कुमारी शोभा भन्ने उपन्यास उहाँले लेख्नुभयो। कुमारी शोभा भन्ने उपन्यासमा प्रेमबहादुर बस्नेतले कुमारी भन्ने फिल्म बनाउनु भयो र कुमारी नेपालको पहिलो रङ्गीन चलचित्र, जुन पहिलो रङ्गीन चलचित्र उहाँ तास्कन फिल्म फेस्टिभलमा गएर सायद नेपाली फिल्म विदेशी फेस्टिभलमा गएको पहिलो फिल्म थियो। उहाँको पनि त्यो कृति उपन्यासमा आधारित थियो। यस हिसाबले मात्रै साहित्यिक कृति र सिनेमाई कृतिमा फरक छुट्याउन थालिएको हो। हजुर, धन्यवाद।
हस् प्रकाशजी, धेरै राम्रो कुरा आयो।
हजुर।
मेरो चाहिँ एउटा जिज्ञासा प्रकाशजीलाई, जस्तो एउटा टिमले कथा बनाउँछ, अर्कोले संवाद लेख्छ, अर्कोले चाहिँ फेरि त्यसलाई चाहिँ त्यो दृश्य आदि इत्यादिको संयोजन गर्छ। यो टिम अप गर्दाखेरि नि त्यो कहिलेकाहीँ अघि यहाँले भने जस्तो एकदम राम्रो उपन्यास छ, अब सिनेमा बनाउन भन्यो बनाउन सकिने अवस्थै छैन भने जस्तो, त्यो कहिलेकाहीँ चाहिँ बनाउन खोजेको एउटा बनेको अर्को, त्यस्तो खालको इन्ट्रेस्टिङ केही अनुभवहरू यहाँसँग छ? हजुर।
होइन, त्यस्तो धेरै हुन्छ। कहिलेकाहीँ कहाँसम्म भइदिन्छ भने अब उपन्यासकार वा कथाकारले एउटा कथा लेख्यो, त्यो निर्देशकले खिच्ने बेलामा त्यो फरक हुँदै हुँदै गएर त्यो लेखकले आफैले त्यो फिल्म हेर्दाखेरि मेरो फिल्म हो कि होइन भन्नेसम्म पनि शङ्का उब्जिन्छ। यो चाहिँ निर्देशकको साहित्यिक कृतिप्रतिको अज्ञानताले गर्दा भएको। तर कहिलेकाहीँ फेरि कस्तो हुन्छ भने त्यो सिनेमा राम्रो बन्यो भने साहित्यिक कृति यति माथि गइदिन्छ, त्यसमा लेखकले दाबी गर्न पनि सक्दैन, त्यो मैले लेखेको हुँ भन्दा पनि मान्छेले नपत्याउन सक्छ। त्यसको एउटा घटना के भएको छ भने प्रसिद्ध हिन्दी लेखक हुनुहुन्छ फणीश्वरनाथ रेणु। फणीश्वरनाथ रेणुको तीसरी कसम भन्ने फिल्म बन्यो, उहाँको उपन्यासमा आधारित थियो। त्यो फिल्म बनेपछि त्योभन्दा अगाडिसम्म त्यो फिल्मको नायकले बोल्ने शैली अर्कै थियो, त्यो फिल्मदेखि त्यो नायकको शैली परिवर्तन भयो। त्यसमा फणीश्वरनाथ रेणुले नायकले कसरी बोल्ने लेख्नु भएको थियो भने कसैले बोलायो भने जी हाँ भन्ने, अनि होइन होइन झुकेर हाँ जी भन्ने, जी हाँ भन्ने, फेरि हाँ जी भन्ने, त्यो उनको ठेको जस्तै थियो त्यो नायकको, तेस्री कसमको नायकको। उनको नाम अमिरबा के नाम हो मैले यस बेला बिर्सेँ। राज कपुरले अभिनय गर्नुभएको छ, बासु भट्टाचार्यले बनाउनु भएको थियो। धेरै वर्षपछि फणीश्वरनाथ रेणु कलकत्तामा एक दिन कुनै कार्यक्रममा जानुभएको थियो। बेलुका बेलुकातिर उहाँलाई, क्षमा चाहन्छु है, बेलुका बेलुकातिर उहाँलाई अलिकति जलपान गर्न मन लागेछ, कतै पाइएन त्यो पेय पदार्थ। अनि एउटा बन्द बन्द हुन लागेको एउटा त्यो रक्सीको दोकान चाहिँ आधा आधा खुलेको दोकानमा पाइएछ। अनि लिन गएको मान्छेले के भनेछ भने, हेर्नुहोस् न हामीलाई यस्तो अलिकति एक दुई बोतल चाहिएको थिएन, होइन पसल दोकान बन्द भइसक्यो। अनि त्यो किन्न गएको मान्छेले के भन्यो भने, त्यो राज कपुरले खेलेको फिल्म त्यसरी कसममा जी हाँ हाँजी लेख्ने मान्छे यहाँ उहाँको लागि चाहिएको हो भनेपछि पसले रिसाएछ, कहाँ हुन्छ उसले लेखेको, त्यो त राज कपुर आफैले बोलेको, त्यो हुने त्यो को फटा हो त्यो पसले कराएपछि त्यो लेखकलाई झिकाउ यहाँ भनेर भनेछ। रिक्साबाट रेणुजी ओर्लेर त्यहाँ पुग्नु भएछ। तैँले लेखेको के बकाओस् भनेर न्यु खोजेछ। अरे बाबा मेरो किताबैमा छापिएको त्यो संवाद हो। होइन होइन, त्यो त राज कपुर आफैले बनाएको। यतिसम्म सफल भयो त्यो उनको राज कपुरको त्यो कथोपकथन, बोल्ने शैली, डायलग, त्यो लेखकले मेरो हो भन्दा पनि दर्शकले पत्याएन। र पछि उनले आफ्नो झोलाबाट पुरानो किताब झिकेर पल्टाएर ए ल मैले यहाँ यसरी लेखेको छु भनेर देखाउँदा बल्ल उनलाई त्यो कलकत्तामा त्यो रक्सी किन्न दियो, मतलब तर निःशुल्कै दियो होला सायद त्यो होइन, तर उनले त्यो मैले नै लेखेको हुँ भनेर भन्ने दाबी गर्नको लागिसम्म पनि किताब झिक्नुपर्ने अवस्था। त्यो चाहिँ के हो भने साहित्यिक कृतिको न्यायपूर्ण फिल्माङ्कन भएको मान्नुपर्छ। त्यस्तो घटना भएको छ।
राम्रो अनुभव। यो चाहिँ डिटेल मैले अस्ति सेतो पार्टीमा यो बन्दाबन्दी सुरु भएपछि एकदमै विस्तृत समीक्षा यो फणीश्वरनाथ रेणुको यो फिल्मको बारेमा, तेस्री कसमको बारेमा असाध्यै राम्रो समीक्षा एउटा पढ्न पाएको थिएँ र त्यस पछाडि मैले यो फिल्म हेरेको।
हजुर।
तपाईँलाई ठ्याक्कै त्यही कुरा
यो फेरि रमाइलो
गर्नुभयो। मैले चाहिँ त्यो हो एकदमै रमाइलोसँगले त्यो समीक्षा।
होइन, रमाइलो कुरा के भयो भने त्यो फिल्म बनाउने निर्देशक चाहिँ मेरो गुरु हुनुहुन्थ्यो, अब उहाँ रहनु भएन, आशु भट्टाचार्य।
हजुर हजुर
उहाँले त्यो फिल्म बनाउँदा त्यो फिल्मको निर्माता चाहिँ फेरि गीतकार हो शैलेन्द्र। फिल्म पहिला चलेन, फिल्म मलाई लाग्छ 5-6 दिन फिल्म नचलेपछि उहाँले डरले आत्महत्या गर्नुभयो शैलेन्द्रले।
हो
आत्महत्या गरेपछि पछि फिल्म चल्यो, हेर्नुहोस् है, अब पछि
हो
कस्तो ट्रेजेडी
फिल्म यस्तो चल्यो तर उहाँले त्यसको सफलता देख्न पाउनु भयो होइन।
होइन।
अब यो धेरै ठुल्ठुला सर्जकहरूको जीवनमा हुने कुरा हो यो। जस्तो अब गुरुदत्तले कागज के फुल भन्ने फिल्म बनाउनु भयो। कागज के फुल जस्तो फिल्म त भारतले होइन विश्वको अब कुनै फिल्म मेकरले फेरि बनाउन सक्दैन। त्यो पहिलो फिल्म थियो जसमा ब्याकलाइट मिरर भनेर हामीले फोटो खिच्दा अगाडि मात्र बत्ती बाल्छौँ फोटो स्टुडियोमा, हामीले पासपोर्ट फोटो खिच्दा। र त्यो कागज के फुल भन्ने फिल्ममा ब्याकलाइट मिरर, मेरो र यो भित्ताको बिचमा पनि दूरी थाहा हुनुपर्छ भनेर बिचमा बत्तीको प्रयोग गर्न सुरु गरेको फिल्म कागज के फुल। त्यो उहाँले कहीँ पढेर गरेको होइन, उहाँले सुटिङ गर्दा गर्दा एक दिन एउटा काम गर्ने मजदुर दौड्दाखेरि मजदुरको यहाँ पाइन्टमा एउटा ऐना रहेछ, त्यो ऐनाबाट जब बत्ती आयो उहाँले त्यो प्रयोग सिकेर त्यो फिल्म बनाउनु भयो। तर त्यो कागजको फिल्म फुल भन्ने फिल्म चलेन। त्यो नचलेको मात्र होइन, त्यसपछि यस्तो नाम फिल्म बनाउनु हुँदैन, फुल पनि केही कागजको हुन्छ, अशुभ हुन्छ यस्तो भनेर अनि त्यस्तो नामहरू प्रयोग गर्ने, स्वर्ग से ऊपर आसमान से आगे भन्ने यस्तो नाम राख्नु हुँदैन, यस्तो नाम भयो भने फिल्म चल्दैन भन्ने यो कागजकै फुलबाट त्यो डर पैदा भएको मान्छेलाई। र कागजकै फुल त चलेन। यसको निर्देशक गुरुदत्तको बहिनी ललिता लाजमी धेरै वर्षपछि यो फिल्म प्रदर्शन भएको कैयौँ वर्षपछि अमेरिकाको एउटा फिल्म स्कुलमा जानुभएको रहेछ। जाँदाखेरि गुरुदत्तको बहिनी आउनुभएको छ भन्दा त्यो फिल्म स्कुलमा अब विभिन्न मूलका अब के अरे नाइजेरियन, अब अम्बानियन, अल्जेरियन विभिन्न जातिका फिल्म पढ्न आएकाहरूले तपाईँलाई हामीले के गर्यौँ भने सम्मान हुन्छ भनेर सोधेछ।
कोही भी नहीं
उनले के भनिन् भने हाम्रो हिन्दू परम्परामा चाहिँ खुट्टामा ढोग्यो भने चाहिँ हाम्रो सम्मान मानिन्छ। अनि त्यो विद्यार्थीले के भनेछ भने उसो भए तपाईँले जुत्ता खोल्नुहोस् त, हामी तपाईँलाई खुट्टामा ढोग्छौँ भने। ललिता लाजमी त्यहाँ गएर रोइन् रे, मेरो दाजुले यो फिल्म बनाएर नचलेर आत्महत्या गर्नु पर्यो, मलाई चाहिँ दाजुलाई नभेटेर मेरो खुट्टामा ढोगे फिल्मले भनेर उहाँले आफ्नो एउटा अनुभव सेयर गर्नु। अब तपाईँको तेस्री कसमको पनि त्यस्तै कसम, शैलेन्द्रले आफै बनाउनु भएको गीतकार जसले आफै गीत लेख्नुभएको छ, सजनवा झुट मत बोलो खुदा के पास जाना है जस्तो गीतहरू। अब उहाँ कवि गीतकार, फेरि उहाँले फिल्म इन्डस्ट्री बुझेको मान्छे, र उहाँको फिल्म त्यो बेला अब त्यही 4-5 दिन चलेन, उहाँ निराश हुनुभयो, भावुक मान्छे हुनुहुन्थ्यो, आत्महत्या गर्नुभयो। पछि फिल्म चल्यो, उहाँले सफलता हेर्न पाउनुभयो। हजुर, अब अरू यहाँ प्रभा कैनीले हात उठाउनु भएको छ।
अब हाम्रो हजुर अरू दुईवटा हात उठेको छ प्रकाशजी, हाम्रो डाक्टर उप्रेती निर्मला म्याडमको हात उठिरहेको छ, अनि हाम्रो नेत्र सरको छ।
हजुर, प्रभा कैनीजी र निर्मला, हजुर हुन्छ, हस्।
दुईटा प्रश्न लिइहालौँ।
हजुर, म मेरो पालो आयो।
हस् हजुर
इन्ट्रेस्टिङ प्रस्तुति है। अब यसको बयान गरेर त के साध्य भएर त्यहाँ अब यो सोलेको कुरा निस्किँदा नि, सोले चाहिँ टेक्स्ट बुकमा राख्ने त्यो भन्ने सन्दर्भमा आउँदा अब पिएचडीको सिलसिलामा दिल्ली युनिभर्सिटीबाट गरेको हो मैले। अनि यो होम साइन्सको human development and child development भनेर डिपार्टमेन्ट छ होम साइन्सको, त्यसमा चाहिँ मास्टर लेभलका विद्यार्थीहरूलाई त्यो सोले फिल्म हेरेर त्यो टेक्स्ट बुकमै राखेकै रहेछन्। हरेक ब्याचलाई चाहिँ त्यो करिकुलममा नराखे पनि उनीहरूले त्यो सोले फिल्म हेर्न लैजाँदा रहेछन्। सोले फिल्म हेर्ने अथवा अरू कुनै जस्तो यो अहिले बालबालिकाका जुन नयाँ फिल्महरू आउँछ त्यसको स्टुडेन्ट जस्तो कि त्यो अमिर खानको एउटा थियो नि तारे जमिन पर भयो, स्टुडेन्ट लिएरै जाने अनि त्यसको रिपोर्टिङ गर्ने।
तारे जमिन पर, तारे जमिन पर।
त्यसमा ल यो अहिले त विभिन्न साइकोलोजी छ त्यो सोलेमा, अनि त्यो चाहिँ तिनीहरूलाई अब एक किसिमले टेक्स्ट बुक नराखेर फिल्म हेरेर रिपोर्टिङ गर्नुपर्ने चाहिँ त्यहाँ त चलन नै छ, राखिसक्यो भने पनि हुन्छ त्यसलाई। कतिवटामा त राखेकै छन् क्यारे, अब त्यो थाहा भएन। मैले अनुभव गरेँ आज के गर्ने, कहाँ जाने भने सोले हेर्न जाने, त्यहाँ कता लागेको छ भनेर टिचर स्टुडेन्ट सबै गएको देखेको सेयर गर्नु खोजेको हो।
हजुर,
धन्यवाद।
हजुर नेत्र सर।
यो डाक्टर निर्मला उप्रेतीजीले भन्नुभएको कुरा एकदमै अब गुणकारी कुरा नै लाग्यो मलाई। सन् 1978मा क्यानाडा सरकारले पनि सिनेमा शिक्षा भनेर उनीहरूले पनि एउटा टेक्स्ट सुरु गरे। मलाई जहाँसम्म लाग्छ 1978को कन्भेन्सन पछि नै क्यानाडाबाट एउटा के धारणा आयो भने दुईटा सिनेमा शिक्षा र यौन शिक्षा उनीहरूले सँगसँगै सुरु गरेका हुन्। र त्यति बेला नै क्यानाडा जस्तो मुलुकमा यो अभिनेता अभिनेत्री भन्नु हुँदैन, एक्टर एक्ट्रेस भन्नु हुँदैन, अभिनय गर्ने महिला होस् वा पुरुष, जसरी हामी डक्टर भन्छौँ डक्टरेस भन्दैनौँ, त्यसरी नै अभिनेता अभिनेत्री दुवैलाई एक्टर नै भन्नुपर्छ भनेर क्यानाडाबाट सुरु गरिएको। तर अब क्यानाडा त्यति अगाडि छ, हेर्नुहोस् है अचम्मको कुरा, तर त्यहाँको फिल्म उद्योग त्यति अगाडि छैन। फेरि अब शिक्षा एउटा कुरा रहेछ, फेरि त्यसलाई ग्रहण गर्ने कुरा अर्को रहेछ। अब रमाइलो एउटा कुरा के गरौँ, 2039 सालमा यहाँ त्रिपुरेश्वरको एउटा होटल अहिले छैन त्यो ब्लू स्टार, त्यहाँ एउटा ठुलो सिनेमाको सेमिनार हुँदा अस्ट्रेलियाबाट एउटा सञ्चारविद आउनुभएको थियो, उहाँको नाम थियो माइकल पियर्स भन्ने। माइकल पियर्सले नेपालमा फिल्म बन्छ भन्दा ऊ चकित भएको थियो, उनीहरूका फिल्म बन्दैन थियो रहेछ अस्ट्रेलियामा त्यो बेला। अनि उहाँले एउटा भाषणमा के कुरा भन्नुभयो, मैले टिपेको थिएँ त्यति बेला। उहाँले के भन्नुभयो भने सिनेमा बन्नु भनेको त ठुलो पहाडको बिचमा ठुलो पुल बन्नु जस्तो मात्र होइन रहेछ, दुईवटा देशको बिचमा नै पुल बन्नु जस्तो रहेछ। मैले चाहिँ यो कुरा बुझेको थिइनँ। आफ्नै झन्डा बोकेर हवाईजहाज उड्नु भनेको चाहिँ फिल्म बनाउनु रहेछ, चार्टेड गरेर हवाईजहाज उडाउनु भनेको चाहिँ फिल्म नबन्नु रहेछ भनेर उनले भाषणमा भनेको थियो। म पनि फर्केर गएर मेरो देशमा अब फिल्म बनाऊ भन्छु भनेर भन्नुभयो उहाँले, माइकल पियर्सले। उहाँ अब हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तर उहाँ गएपछि मात्र अस्ट्रेलियामा फिल्म बनाउन सुरु भएको। अब उनीहरूको फिल्महरू अहिले तपाईँको अस्कर एवार्डमा पुरस्कार जित्ने भइसक्यो। अब यो अहिले हाम्रो के अरे निर्मलाजीले भन्नुभयो जस्तो यो फिल्म एजुकेसन पनि एउटा ए पार्ट अफ के अरे इन्फर्मेसन हो। हुन त अब सूचना भन्ने चिजै to entertain, to educate, to inform हो। अब फिल्म पढ्नेहरूलाई पनि, फिल्म पढ्न गएकोहरूलाई पहिलो कुरा पढाइने विषय नै के हो भने फिल्म अप्रिसिएसन पढाउँछन्। तपाईँले फिल्म हेरेर पहिला फिल्मको गुणलाई प्रशंसा गर्न सिक्नुहोस् भनेर सिकाउँछ। उहाँले जुन सोलेको कुरा गर्नुभयो, सोलेमा नापेर हेर्ने हो भने त्यो संवादहरूको जुन मिटर छ, एक शब्द बढी छैन, एक शब्द कम छैन। सङ्गीतको कुरा गर्नुहुन्छ भने त्यहाँ मान्छेको हृदयको धड्कनलाई उत्तेजित बनाउने बाजा के हुनसक्छ, त्यो हत्या भएपछि त्यो तबलाको प्रयोग कसरी हुनसक्छ। त्यहाँ सङ्गीतकार आरडी बर्मन हो फिल्मको, तर त्यो तबलाको प्रयोग शान्ता प्रसादजीले गर्नुभएको छ। अनि त्यो बसन्तीलाई लखेट्दाखेरि, त्यो टाँगाको खुट्टा भाँचिँदाखेरि त्यो चुराको खनखन, पाउजोको खनखन अनि त्यो तबलाको ध्वनिको मिश्रण, त्यसले यति धेरै तनाव पैदा गर्थ्यो, थ्रिलर पैदा गर्थ्यो। अब पाथेर पाञ्चालीमा तपाईँले हरिहर जब त्यो नायक घर फर्किन्छ, उसको छोरी मरिसकेको हुन्छ, छोरीको लागि उसले त्यो गहनाहरू बोकेर आएको हुन्छ, त्यो पानीमा फ्याँकेपछि जुन तरङ्ग निक्लिन्छ, त्यहाँनिर रविशङ्करको सितारको जुन प्रयोग भएको छ, त्यसले एउटा मनोवैज्ञानिक असर जुन पैदा गर्छ, यो एउटा सिनेमा निर्देशकले एउटा दर्शकको मनोविज्ञानलाई बुझेर नै गर्ने काम हो। मैले धेरै बोलेँ होला, यहाँ प्रभा कनीजी अघिदेखि हुनुहुन्छ, उहाँको प्रश्न।
हजुर, अनि यहाँ हाम्रो नेत्र सर पनि हुनुहुन्छ, समिता है राख्ने।
मेरो पालो हो।
हजुर,
दुई तिनजना हुनुहुन्छ।
हस् हस्, नमस्कार। के अरे प्रकाशजी, धेरै धेरै इन्ट्रेस्टिङ, धेरै प्रतीक्षित मान्छे, धेरै समयदेखि प्रतीक्षा गरेका मान्छे आउनुभयो, धेरै खुसी लाग्यो है।
नमस्ते। त्यही अस्ति कास्टिङ मात्र भयो है।
हजुर, त्यही भने त कति ट्राई गरियो त्यो बेलामा गयो, धेरै खुसी लाग्यो आज। तपाईँको सबै कुराहरू इन्ट्रेस्टिङ छ होइन, त्यसमा पनि साहित्यिक किताबको चाहिँ अनुभूति चाहिँ ठ्याक्कै फिल्ममा खोज्नु नपाउनु भन्ने कुरो चाहिँ ठ्याक्कै मलाई असाध्यै लाग्यो कि अब एउटा बसन्ती त्यो डायमन्ड शमशेरले लेखेको बसन्ती किताबमाथि चाहिँ निल शाहले बनाएको एउटा फिल्म, नाम बिर्सेँ मैले, त्यो किताब पढिसकेको थिएँ मैले होइन।
हो, हजुर,
गएर फिल्म हेर्दाखेरि चाहिँ कता कता आफूलाई चाहिँ त्यो उहाँको कुरो यता नमिले जस्तो कता कता त्यस्तो लागेर, अनि तपाईँको आजको कुरोकै सन्दर्भ एकदम एकदम ठिक लाग्यो कि त्यो ठ्याक्कै कुरो त्यही उतार्न त सक्दैन नि सिनेमामा, तपाईँले भने जस्तै धेरै धेरै चिजहरू जोड्नुपर्छ किताबमा, एउटै सुरले अब एउटा ग्राहक एउटा पाठकले आफ्नै सुरले पढ्छ, त्यो आफ्नै किसिमको आफ्नो आफ्नो विधा हुन्, त्यसमा एकदम त्यो इन्ट्रेस्टिङ लाग्यो।
हो,
अनि मलाई अहिले भन्नु मन लागेको एउटा चाहिँ सानो कुरो चाहिँ तपाईँ त्यो कथा लेखकहरूले चाहिँ कहिलेकाहीँ तपाईँहरूले निर्देशन फिल्म बनाउँदाखेरि त्यो पटकथा लेखकहरूलाई चाहिँ यो कुरो अलिकति बदलिएर लेखकले जस्तो हो त्यसैमा एकदमै रिजिड भएर लेख्ने कि त्यसमा फ्लेक्सिबिलिटी हुन्छ, त्यो एउटा कुरो जान्न खोजेको सानो। र अर्को चाहिँ यो पाकिस्तानी नेपालले पनि पहिला पहिला देखाउँथ्यो, अनि त्यहाँदेखि मलाई एकदमै एकदमै म चाहिँ त्यसबाट एकदमै प्रभावित छु क्या। धेरै अरू इन्डियन फिल्म नेपाली फिल्महरू हेरे पनि फेरि त्यतैपट्टि धेरै लगाव, यति प्र्याक्टिकल यति सानो यति मिहिन कुराबाट धेरै शिक्षा दिइरहेको छ। त्यस्ता कुराहरू चाहिँ केही गर्न सक् हाम्रो मेरो दीपक रायमाझी जो निर्देशक थियो हुनुहुन्थ्यो नि, उहाँलाई मैले यस्तो बनाउनु सक्नुहुन्न तपाईँको भने, तपाईँ जस्तै दर्शक कहाँ हुन्छन् र सबैजना, हाम्रो चाहिँ लगानीको पनि उठाउनु पर्यो, सबै कुरो त्यस्तो हुँदैन भन्नु थियो। हो, अब त्यो के अरे आर्थिक हिसाबले त्यो उठाउनु पनि पर्यो लगानी गरेका हिसाबले, त्यो त हो। तर अब नेपालमा बिस्तारै त्यो पनि त्यो एउटा समय आयो कि शिक्षा अहिले जस्तो तारे जमिन परदेखि यस्ता यस्ता फिल्महरू देखाउन गर्न लैजाने भने जुन शिक्षाको एउटा माध्यमै हो भनेदेखि त्यो प्र्याक्टिकल हिसाबले हुने गरी अब चाहिँ यसरी गर्ने कुनै फिल्महरू हाम्रो नेपालमा बनाएन त्यस्ता सिरियलहरू त्यो बनाउनु तपाईँहरूको योजना छ कि छैन, त्यो चाहिँ मलाई असाध्यै जान्न इच्छुक लागेको कुरा, इच्छा लागेको कुरा हो कि। हस्, अरूले पनि धेरै सोध्नु र धेरै कुरा थिए, अब अरूलाई पनि पालो दिनुपर्छ आज।
अब दुईटा त्यसो गरौँ प्रकाशजी,
हजुर,
हजुर।
अब दुईटा प्रश्न पनि लिएर गरौँ है, अब टाइम सही छोटेछ अनि सर्टमा गरौँ। ल नेत्र सर भन्नुहोस्, अनि समिता र अनि सपना बहिनी।
मेरो अर्को
हजुर सर।
धुप छाउँ, यी सबै जुन सिरियलहरू आए, तन्हाइया, यी सबैले पाकिस्तानी सिरियलहरू त्यो बेला नै इतिहास राखेको, त्यो कुरा चाहिँ यति नै भयो। अब दोस्रो प्रश्न जुन हाम्रो नेत्र प्रसाद सरले गर्नुभयो, उहाँले भन्नुभएको कुरा पनि रोचक लाग्यो। के अर्थमा भने उहाँले चाहिँ उजेलीको कुरा गर्नुभयो। एउटा उजेली चाहिँ हाम्रो दिपेन्द्र गौचनले बनाएको एउटा डकुमेन्ट्री हो। अब हामीले यस्तो कृतिको फिल्म बनाउँछौँ भनेर बनायौँ भने त्यसको दर्शक कति हुन्छ त्यो पहिला सर्वे गर्नु जरुरी छ। जस्तो भारतको एउटा दुग्ध मन्त्रालय, दुग्ध विभागले आयो, यो दुध चाहिँ सरकारलाई नै बेचौँ, यो दलाललाई नबेचौँ भन्ने विषयमा एउटा फिल्म बनाउँदाखेरि त्यो दुग्ध व्यवसायीसँगै पैसा लियो उनीहरूले फिल्म बनाउनु, अनि उनीहरूले नै त्यो फिल्मलाई चलायो।
उनीहरूले जति छौँ यो बैठकमा, यो बहसमा, हामी अलिकति भए पनि पढे लेखेको, अलिकति भए पनि चेतनाको स्तर अलिक अर्कोभन्दा फरक भएको, तर भइदिन्छ के भने हाम्रो यो वर्ग चाहिँ फिल्म हलमा गइदिँदैन, त्यो चाहिँ दुर्भाग्य छ। अब भारतमा कैयौँ त्यो दहेजको समस्यामाथि फिल्म बन्छ, बुहारी जलाइन्छ, त्यो मारिन्छ, त्यो फिल्म त त्यो जलाउने मान्छेले कहिले हेरेकै हुँदैन, त्यो जसले त्यो बुहारी मार्छ होइन, त्यो जहिले पनि त्यो पीडितले मात्रै हेरिरहेको हुन्छ। त्यसले गर्दा सिनेमा चाहिँ दुईटा दर्शकलाई अब क्याटेगोरी, पीडितले हेर्ने कि पीडकले हेर्ने, त्यो चाहिँ पहिला निर्णय गर्नु पर्यो। अब ऐतिहासिक फिल्मको फेरि अर्थ के छ भने अब हाम्रो जस्तो मुलुकमा, हाम्रो परिवर्तनशील मुलुक भनौँ न, हामी अस्ति भर्खर गणतन्त्रमा आयौँ, त्योभन्दा अगाडि भर्खर हामी बहुदलमा थियौँ, त्योभन्दा अगाडि पञ्चायती व्यवस्थामा थियौँ। अब हामीलाई हाम्रै इतिहास घरिघरि कहिले न्यायपूर्ण लाग्ने, कहिले न्यायपूर्ण नलाग्ने त्यस्तो छ। अब राणाको नि केही कुरा हेर्ने हो र भन्ने अब त्यो खालको पनि दर्शकहरू छन्। अनि त्यसले गर्दा अब अघि नेत्र प्रसादजीले कुरा गर्नुभयो विवादको कुरा, जुन भारतमा पद्मावत भन्ने फिल्म बन्यो, मोहम्मद सलिमले लेख्नुभएको त्यो पद्मावत काव्यमा फिल्म, पद्मावतलाई यो वीरवंशी शासकहरूका सन्तानले ब्यान गर्नुपर्छ भनेर आन्दोलन चलायो। त्यो किनभने त्यसमा बहुमतको कदर नहुने बित्तिकै विवाद आइहाल्छ। अब हामीले त्यो उहाँले जुन फिल्मको कुरा गर्नुभयो त्यस्तो फिल्महरू अब हामीले भृकुटी मण्डपको हाइभिजन हलमा वा रङशालामा देखायौँ भने दर्शक कति आउँछ, दर्शकको नै पहिला रुचि हुनु पर्यो, त्यसपछि त्यसमा लगानीको सम्भावना बढ्ने कुरा भयो। अब तेस्रो जुन महत्त्वपूर्ण प्रश्न हाम्रो समिता खड्गीजीसँग उहाँले सोध्नुभयो, उहाँसँग मेरो संयोगले आज दुई दशकपछि भेट भयो, फेरि एकपल्ट उहाँलाई पनि नमस्कार। उहाँले सोध्नुभएको प्रश्न साह्रै गहिरो प्रश्न हो त्यो। अब गुरुदत्तको सम्मान उहाँको मृत्युपछि भयो त्यस्तो हो। पहिलो एउटा फिल्म प्यासामा त्यही देखाउनु भएको छ। प्यासाको नायक विजय भन्ने मरिसक्यो भनेर एउटा किताब विमोचन हुन्छ, धुमधामसँग त्यो किताबको प्रशंसा हुन्छ, तारिफ हुन्छ होइन। अनि उसको दाईहरूले रोएर भाषण गर्छ, जसले उसलाई मार्नलाई बाध्य बनाएको थियो, मर्नलाई बाध्य बनाएको थियो। विजयका दाई रोएर बोलिरहेको हुन्छ त्यहाँ, विजय यस्तो थियो, विजय उस्तो थियो। त्यो विजय मरेकै हुँदैन, त्यो विजयको कोट लगाएर अर्को मान्छे मरेको हुन्छ। विजय जब आइपुग्छ कसैले पत्याउँदै पत्याउँदैन। अनि अब अहिले तपाईँ जस्तो भारतको बलिउडमा सुशान्त सिंह राठौड राजपुतको आत्महत्या भएर मृत्यु भयो, जति उनले समाचार पाइरहेका छन्, समाचारको शीर्षक पाइरहेका छन्, अहिले त विधानसभाका सदस्यहरूले समेत उहाँलाई न्यायिक हुनु पर्यो भनेर अहिले आवाज उठाइरहेका छन्, उहाँका बारेमा बलिउडका मान्छेले जति बोलिरहेका छन्, ती मान्छेहरू खोइ त उहाँ जब त्यत्रो सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, जीवनको त्यो एउटा दुःखद दौरबाट उहाँ गुज्रिरहनु भएको थियो, उहाँलाई कसैले त्यो गरेको थिएन। सबैको दुर्भाग्य त्यही हो, स्रष्टाहरूको झन् धेरै हुन्छ। अब समिताजीले कुराकानी गर्दा गर्दै हाम्रै टोलमा, उहाँ जहाँ टोलमा बस्नुहुन्थ्यो म पनि त्यही टोलमा बस्थेँ, त्यही हाम्रो एउटा साहित्यकार हुनुहुन्थ्यो हृदयचन्द्र सिंह प्रधान। हृदयचन्द्र सिंह प्रधानले कस्तो जीवन बिताउनु भयो होला होइन? अब उहाँका कृतिहरू कहाँ होला नि त? प्रकाशकले कति, उहाँले परिवारले पैसा पाउँछन् कि पाउँदैन, अब छोराछोरीलाई रुचि छ कि छैन? आज नै मैले एउटा गायक वृन्दा मोक्तान भन्ने एउटा गायक जो बित्नुभयो, उहाँको जागे जागे सारा रात भन्ने गीत फेरि अर्कोले गाउँछु भन्दाखेरि, त्यो पैसा तिर्छु भन्दाखेरि उहाँको परिवारको मान्छे कोही पनि छैन, उहाँलाई इन्ट्रेस्टै छैन भन्नुभयो। अब जागे जागे सारा रात यहाँ भुवन केसीले पनि गाइसक्नुभयो, प्रदीप योन्जनले पनि गाउनुभयो, सबैले त्यो गीत गाएर पैसा कमाएको छ, तर वृन्दा मोक्तानले परिवारले पैसा पाएकै छैन। अब यो समिताजीले जुन सोध्नुभयो, यो कहिले हुन्छ त यो परिवर्तन, यो कहिले आउँछ त, यो जीवित अवस्थामा मान्छेको सम्मान कहिले हुन्छ त भनेर जुन प्रश्न गर्नु, यो त मान्छे रहन्जेलै हुन्छ कि हुँदैन शङ्का छ। गायक अरुण थापाको हरेक वर्षको साउन 5 गते काठमाडौँमा, पोखरामा, भक्तपुरमा कार्यक्रम हुन्छ। त्यही ठाउँमा अरुण थापा पहिला लखर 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 हिँड्थ्यो, त्यो लुज पाइन्ट लगाएर, कम्मरबाट खसेको पाइन्ट लगाएर। अरुण थापालाई 10 रुपियाँ पनि कसैले दिँदैन थियो,
उल्टो गाली नै गर्थ्यो, गाली नै गर्थ्यो।
गाली नै। अहिले पनि प्रसिद्ध एउटा ठाउँ छ, हाँसको छोला पाउने ठाउँ भन्छ त्यो कुन जावलाखेलको उस अलिक पर, त्यहाँ उसको बारेमा कथा सुनाइन्छ कि ए मैले यति पैसा दिएको थिएँ, ए मैले त यो खुवाएको थिएँ भन्छ।
बिचरा अरुण थापाले आफैले आएर बयान दियो भने खाएको थियो कि थिएन उसले। यो सबै यो हाम्रो मात्र होइन, बिथोभनको पनि त्यही हालत थियो, मोजार्टको पनि त्यही हालत थियो। के अरे बिथोभनले त आफ्नो सबै सङ्गीतको नोटेसन एउटा पसलमा बेचिदिएर गयो। ऊ बितेर गएको कैयौँ वर्षपछि अर्को एउटा जिनियस मान्छेले बुझेर त्यो उसको सङ्गीतको नोटेसनलाई रेकर्ड गर्यो। यो सृजनधर्मीहरूलाई अब अहिले चाहिँ के भयो, फरक भयो, अब चलाक भयो मान्छेहरू। अहिले त अहिले पैसा कमाऊ, अहिले गाडी चढ, अहिले छोराछोरीलाई विदेशको पिआर मिलाऊ, भगाऊ। अब कलाकारहरू पनि चलाक भइसक्यो। एउटा सो बाहिर गर्न गएपछि एम्बेसडरसँग दोस्ती सोस्ती भएपछि एउटा देशको पिआर बनाएर भागिहाल्छ। अब सायद यो पलायनको बाटो नै सफलताको बाटो हो कि। अब मैले भने नेपालका 97% कलाकारहरू सबै कोही क्यानाडाका पिआर छ, कसै अमेरिकाको पिआर छ। अब सोध्यो भने के भन्छ भने अब छोराछोरीको भविष्यको लागि भन्छ। अब छोराछोरीलाई थाहा छ कि छैन त्यो भविष्य त्यहाँ बन्छ भनेर, होइन? र सबैले उताको पिआर तयार पारिसक्यो। कुनै नेपाली कलाकारले यहाँ झन्डा बोकेर गीत गाउने मात्रै हो, अब भित्र त देश अर्कै छ। अस्ति तपाईँको लकडाउनको बेला एउटा घटना, कस्तो हाँस उठ्दो घटना घट्यो। अमेरिकन सरकारले को को जान्छौ फर्किन्छौ आफ्नो देश भन्दाखेरि हाम्रो नेपालको एउटा प्रसिद्ध हिरो सबभन्दा पहिला पुग्नुभयो, होइन? जसको फिल्म हेरेर यहाँ कोही मान्छे राष्ट्रवादी भएका छन्, देशवादी भएका छन्, त्यस्तो छ। त्यसले गर्दा
सरोज खनालको कुरा गर्नुभयो हो?
यो नाम नदौ, यो मान्छे रहन्जेलसम्म वा मान्छेभित्रको हृदय रहन्जेलसम्म यो पीडा दर्द त्यही त हो। हामी एउटा गीत नसुनिकन, एउटा सङ्गीत नसुनिकन हामी रुँदैनौँ, होइन? अब एउटा मलाई कविको एउटा भनाइ याद आउँछ, के अरे, जो साज पे गुजरी है वो सब दिलको पता है। बाजालाई जे बितेको सबैलाई थाहा छ अरे, बाजालाई कति दुख्यो होला त्यो सारङ्गीमा र्याइँ र्याइँ गर्दा सारङ्गीलाई कति दुख्यो होला थाहा हुन्छ अरे, तर सारङ्गी बजाउने मान्छेलाई कति दुखिरहेछ त्यो थाहा हुँदैन अरे। ए त्यो सारङ्गीको तार चुन्न लाग्यो भन्छ अरे त्यो दर्शकले, होइन? तर सारङ्गी बजाउने मान्छेको भित्र के चुड्दैछ थाहा हुँदैन। समिताजीले के अरे भन्नुभएको कुरा त्यो पक्ष हो। अब अर्को आयो यहाँ हाम्रो सपना खड्काजीले भन्नुभयो, उहाँले भनेको पहिलो प्रश्न नै एउटा उत्तर छ, सहभागिता हुँदैन। किनभने लेखकलाई त्यसमा सहभागी बनाउनलाई पहिलो कुरा त लेखकले समय दिन सक्नु पर्यो, लेखक जीवित हुनु पर्यो। जस्तो परालको आगो भन्ने फिल्म बन्यो 1975 सन् 75मा बन्यो, तर गुरुप्रसाद मैनाली त्योभन्दा पहिला बितिसक्नु भएको थियो, उहाँको सहभागिता हुने कुरै भएन। अनि अर्को कुरो लेखकलाई फेरि त्यो प्रविधिको बारेमा थाहा भएन भने फेरि अर्को सङ्कट हुन्छ। अब लेखकले के लेखिदिएला भने बिहानको घाम पर्दाको माथिको टुक्राबाट भुइँमा खस्छ भनेर लेखिदिएला, तर क्यामेराले त्यो त्यसरी खिच्न नसकिएला। त्यसले गर्दा त्यस्तो बैठक भयो भने लेखक र निर्देशकको झन् अन्तर्द्वन्द्व पनि बढ्न सक्छ। कहिलेकाहीँ फेरि लेखकले हो नि यही खिचिदिनुपर्छ भन्यो भने त्यो फिल्म रोकिन पनि सक्छ। त्यसले गर्दा त्यो विवाद आउनुभन्दा कहिलेकाहीँ के गरिदिन्छ भने निर्देशकहरूले ठुलो चलाकी के गरिदिन्छ भने पैसा झ्याप्पै दिएर त्यसको कपिराइट किनिदिन्छ, तपाईँ चुइँको बोल्न पाउनुहुन्न है भनेर उसले त्यो लिइदिन्छ। त्यो चलेको छ। जस्तो हाम्रो प्रसिद्ध कवि नाटककार बासु शशीको कैयौँ फिल्महरू त्यसरी नै बनेको छ। उहाँलाई नै पछि के लेखेर दिनुभयो, के फिल्म बन्यो उहाँलाई थाहा भयो। त्यसले गर्दा सपना खड्काजीले भनेको प्रस्ताव चाहिँ निकै राम्रो हो। लेखक निर्देशक सहभागी भयो भने अझै त्यहाँ जस्तो महाभारत बन्दाखेरि महाभारत त नरेन्द्र शर्माले लेख्नुभयो, पण्डित नरेन्द्र शर्मा जो अत्यन्त आदरणीय हुनुहुन्छ, तर त्यसको संवाद एउटा मुस्लिमले लेख्नुभयो, डाक्टर राही मसुम रजा। हेर्नुहोस्, अब हामीले महाभारत एउटा मुसलमानले लेख्यो भनेर हामी उहाँको सम्मान गर्छौँ, तर तपाईँलाई अचम्म लाग्ला उहाँको बुहारीको नाम पार्वती हो। फेरि उहाँको बुहारीलाई भारतले कति समयसम्म नागरिकतै दिएन, पार्वतीमा खान जोडिनु हुँदैन भनेर। उहाँले इन्द्रकुमार गुजराल भन्ने प्रधानमन्त्री हुँदा लेटर प्राइम मिनिस्टर भन्ने किताबै लेख्नुभयो, मेरो बुहारीमाथि न्याय हुनु पर्यो, कि त मेरो बुहारीलाई दुवै पार्वती पनि प्रयोग गर्न पाउनु पर्यो, खान पनि प्रयोग गर्न पाउनु पर्यो भन्दा होइन, कि चाहिँ मुस्लिम सम्प्रदायले उसलाई पहिला कि मुस्लिम बन भन्यो रे, कि हिन्दू सम्प्रदायले पार्वतीमा खान नराख भन्यो। महाभारत लेखेर यत्रो सम्मान पाउने एउटा लेखकलाई त्यत्रो अन्याय भयो। मैले उहाँको कुरा किन ल्याएको भने महाभारतको सुटिङ मैले हेर्न जाँदाखेरि म त्यति बेला भर्खर फिल्ममा काम गर्दै गर्दा उहाँलाई प्यारालाइसिस भइसकेको थियो राई मौसम जाँदा।
उहाँलाई पलङ लगाएर सुताउँथ्यो सुटिङमा, अनि उहाँ पलङमा सुतेर उहाँ कलाकारले बोलेको कुराहरू सच्याउनुहुन्थ्यो। उहाँ आफू उर्दू भाषी भए पनि उहाँले एक शब्द उर्दू प्रयोग गर्नुभएको थिएन महाभारतमा। मुस्किलले उहाँले कहीँ कहीँ अन्दाज भन्ने शब्द, कहीँ कहीँ के माफ भन्ने शब्द उर्दूबाट आएको नत्र होइन भने उहाँले भर्सक संस्कृत निष्ठ शब्द प्रयोग गर्नु। अनि उहाँ जुरुक्क उठ्न खोज्नुहुन्थ्यो, सक्नुहुन्न थियो, किन त पक्षघात भएर लड्नुहुन्थ्यो। उहाँले भएन भएन बोलेको भएन भन्नु, निर्देशकले उहाँलाई गएर सोध्नुहुन्थ्यो के भयो, त्यो उच्चारण भएन भन्नुहुन्थ्यो उहाँले। अब उहाँले संस्कृत सिक्नुभएको, हिन्दी सिक्नुभएको कति वर्ष भयो होला र उहाँले जिन्दगीभर उर्दू पढ्नुभयो। उहाँले मौलानासँग उर्दू सिक्नुभएको मान्छेले पछि उहाँले हिन्दू ग्रन्थको, हिन्दू धर्म ग्रन्थको कृतिमाथि उहाँले संवाद लेख्नुभयो। अब न्याय गर्नलाई त्यही क्षेत्रको, त्यही जातको, त्यही धर्मको हुनुपर्छ भन्ने छैन। अघि यहाँ कुरा आयो के अरे लिम्बू संस्कृतिको बारेमा, लिम्बूहरूले कति राम्रो फिल्म होइन नि। गान्धी भन्ने फिल्म त गान्धीलाई अन्याय गर्नेहरू ब्रिटिसले बनाएको थियो होइन। गान्धी जुन बन्यो बेलायतको सर रिचर्ड एटनबरोले बनाएको, जबकि गान्धीलाई सबभन्दा बढी अन्याय गरेको त बेलायतीहरूले हो, तर फिल्ममा त पुरै न्याय गरिदियो। त्यो गान्धीको हिँडाइदेखि लिएर गान्धीको त्यो ढाडको कुप्रो पर्ने पक्षदेखि लिएर त्यो गान्धी भएर खेल्ने जुन बेन किङ्सले उहाँलाई चाहिँ सिमेन्टको 10-10 किलोको सिमेन्टको बोरा बोकाएर ढाड कुप्रो बनाउन लगाएर अभिनय गरायो त्यो रिचर्ड एटनबरोले। पछि उसले भन्यो बेन किङ्सले, मलाई गान्धी बन्न 2 वर्ष लाग्यो, महात्मा गान्धीलाई कति वर्ष लाग्यो होला भनेर उहाँले प्रश्न गर्यो। भनेदेखि फिल्म त ठुलो एउटा चुनौतीको विषय हो। त्यसले गर्दा हामीले आजको बैठकमा छोटो समयमै धेरै कुराकानी गऱ्यौँ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद। मेरो फेरि रेडियो कार्यक्रमको लागि दौड्नु पर्ने।
तपाईँको यस्तो प्रकाशजी
एकदम एकदम हजुर
हजुर,
यस्तो भयो, अब तपाईँको चाहिँ नि उता एफएममा जाने समय भइसके जस्तो छ। यहाँ त यति धेरै यति धेरै तपाईँलाई जिज्ञासा, प्रश्न र चाहिँ नि धन्यवाद च्याटमा आइरहेछ।
हो,
अब यो त हामीले अर्को सिरियल पनि बस्नै पर्छ।
हो। अब प्रभा
मैले त मेरोमा जिज्ञासा राख्नै पाएको छैन।
अर्को पटक फेरि राख्नु पर्ला जस्तो लाग्यो।
डाक्टर प्रभा कैनीजीले अस्ति आउने कुरो थियो भन्नुभएको थियो। अब अस्ति कास्टिङमा चाहिँ अर्कै विषय थियो हाम्रो,
हो,
विश्व सङ्गीत र नेपाली सङ्गीत भन्ने थियो।
सङ्गीतमा कुरा गर्छु भनेको थिएँ।
हो,
अब छिटै सङ्गीतको बारेमा गरौँला। अहिले बिदा माग्दा कसो होला?
एकदम एकदम। अब हामी ऱ्यापअप गरिहाल्छौँ।
प्रकाशजीलाई बिदा दिउँ
एक हजुर,
हुन्छ।
ल, प्रभा म्याम अनि उद्धव खनाल सर अनि हाम्रो सुवर्ण कर्मचारीजी, धीर भण्डारी सर, समिता खड्कीजी सबै, अनि सपना खड्काजी अनि हाम्रो नेत्र प्रसाद सर प्रश्न राखिदिनु भयो।
हस्,
थोरै म कन्क्लुड गर्छु, त्यस पछाडि हामी बिदा हौँला है त।
हस् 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 हस्, प्लिज।
हस्, आज प्रकाशजीलाई हामीले धेरै दिनपछि पायौँ। वास्तवमा केही टेक्निकल कठिनाइको कारणले उहाँसँग हामी जोडिन मन हुँदा हुँदै पनि, उहाँलाई बोलाउँदा बोलाउँदै पनि हामीले धेरै दिन प्रतीक्षा गर्नु पर्यो। र मैले साँच्चै भन्ने हो भने अस्ति यो AP1 टेलिभिजनको अन्तर्वार्ता हेरेपछि त उहाँलाई जसरी पनि ल्याउनुपर्छ भनेर हाम्रो टिममा सल्लाह हाम्रो भइरहेको थियो। र यो शालीन प्रस्तुति र यो एउटा कम्प्रिहेन्सिभ विश्व स्तरमा सिनेमा कसरी इमर्ज हो भन्नेदेखि लिएर यो सारा जानकारी, एउटा सिलसिलेबद्ध जानकारी हामीले प्राप्त गर्ने अवसर प्रकाशजीबाट आज पायौँ। र त्यसको साथसाथै साहित्यकै एउटा विधा हो जस्तो लाग्छ सिनेमा पनि, तर त्योसँग एउटा अन्तरङ्ग सम्बन्ध स्थापना गर्दा भने धेरै टेक्निकल कुराहरू आउँदो रहेछ। ती अन्तरङ्ग कुराहरू पनि हामीले आज जान्ने अवसर पायौँ। यद्यपि हामी त्यो प्रोफेसनसँग डाइरेक्ट सम्बन्ध नभए पनि जानकारीको हिसाबले प्रकाशजीको यो आजको प्रस्तुतिबाट हामीलाई धेरै कुरा जानकारी भयो, केही टेक्निकल कुराहरू पनि हामीले थाहा पाउने मौका पायौँ। तर यो अब समय असाध्यै हाम्रो चाहिँ सीमित भएको हुनाले धेरै चाहिँ अब रातिसम्म बस्नु पनि नसकिने हुँदा आज हामी प्रकाशजीलाई यहीँ बिदा गर्छौँ र अर्को पटक चाहिँ यी जिज्ञासाहरू साथीहरूका जति आएका छन् त्यसलाई पनि राखौँला र सङ्गीतको बारेमा पनि यहाँ त्यत्तिकै जानकार हुनुहुन्छ, गीतको बारेमा पनि त्यत्तिकै जानकार हुनुहुन्छ।
अर्को
त्यो फेरि हामी दोस्रो अवसरमा यहाँसँग भेटघाट गरेछौँ।
अब
प्रकाशजीको निकै राम्रो स्वर छ, निकै नै राम्रो स्वर छ।
आज चाहिँ प्रकाशजीलाई धेरै धेरै धन्यवाद। सबै सहभागीहरूका तर्फबाट तपाईँलाई हार्दिक अभाव व्यक्त गर्दै आजलाई।
कारणले अस्ति अनुपस्थित हुनु परेकोमा क्षमा माग्छु सबभन्दा पहिला। अब आज पनि सुवर्णजीले पठाइदिनु भएको पासवर्ड नमिलेर 10-15 मिनटमा ढिलो भयो। 4वटा 7 पठाउनु पर्ने, 4वटा 4 पठाइदिनु भएन।
गल्ती भयो हजुर। अर्कोमा थियो, माथि थियो, तपाईँले तल हेर्नुभयो।
अनि रमाइलो कुरा के भयो भने अब कैयौँ यहाँहरूलाई मैले पत्र पत्रिकामा पढिरहेको, अब जस्तो प्रभा कैनीजीलाई मैले धेरैदेखि पढेको, त्यसै गरी हाम्रो अब अन्य सरहरूलाई पनि अब हाम्रो धेरै पटक पढेको देखेको, सबैजनासँग भेट्न पाइयो। समिता खड्कीजीसँग त मेरो एउटा कुम्भ मेलामा छुटेको भाइ बहिनी भेटे जस्तै भयो हामी। अनि अब अर्को सेसन कहिले तपाईँले बोलाउनुहुन्छ? आज तोकिदिनु भयो भने हुन्छ।
अर्को हप्ता के छ? आउने हप्ता के हुन्छ? एक हप्तापछि ठ्याक्कै भेट्नु आइतबार हुन्छ।
अब त पासवर्ड मिलिसक्यो नि, जहिले खोले नि हुन्छ।
अहिले जसले फेरि नि हुन्छ, अरू बेला पनि आउनु होला, हामी त डेली नै हुन्छौँ, यहाँलाई फुर्सद मिल्दा जहिले आउनु भन्दाखेरि
हस्, अनि समिताजीले मेरो नम्बर माग्नु भएको छ, तपाईँले दिइदिनु होला उहाँलाई।
हस्।
हस्, नमस्कार।
प्रकाशजी एउटा गीत सुनाउँ कि भनेको, नसुन्ने?
ए।
तपाईँको स्वर त।